पुरानोको आधारमा जब मण्डलीमा एल्डर बनाउन थालिन्छ त्यसपछि समस्याको बिउ रोपिन्छ। मैले यो कुरा भन्दै गर्दा धेरैका दाँतमा ढुङ्गो लाग्छ। अनि तपाईलाई जति चाहिँ उमेरको आधारमा एल्डर हुनुहुन्छ, तपाईलाई यो वचन नै च्याट्ट छोडेर तपाईँ लिभ हुन पनि मनपर्छ। हे, यो झुटा शिक्षा। किन झुटा शिक्षा? तपाईँको इच्छा विपरीत आयो नि त। सुनाम चलेका मानिसहरूको बिचमा, बाहिरका मानिसहरूको बिचमा नि सुनाम भएको हुनुपर्छ। बाहिरको मान्छेमा बदनाम मान्छेले चाहिँ मण्डलीको रुलिङ गर्न सक्दैन, त्यहाँनिर डिकन्सको काम गर्न सक्दैन, मिनिस्टरको काम सम्हाल्न सक्दैन उसले। बाहिरका मान्छेहरूबाट राम्रो नाम चलेको हुनुपर्छ त्यो मान्छेको। अनि पवित्र आत्माले भरिएको हुनुपर्छ त्यो मान्छे। आत्माका फलले प्रेम, दया, कृपा, भलाइ, विश्वास, संयम, नम्रता यावत कुराहरू, यी आत्माका फलहरूले भरिएको व्यक्ति हुनुपर्छ। पवित्र आत्माले भरपूर व्यक्तिहरूमा मात्रै यस्ता किसिमका फल देखिन्छन्। अनि त्यसपछि बुद्धिले पूर्ण, एकदम बुद्धिमान, केही नै नजानेको मान्छेलाई होइन, पुरानो हो, दाजु हो, पुरानो मान्छे हो, दुःख सुख भोगेको मान्छे हो, त्यसै कारण उसलाई कदर गर्नुपर्छ भाइहरू, कदर गर्नुपर्छ। ठिक छ, उसलाई सम्मान दिनुहोस्, राम्रो ठाउँमा बस्ने ठाउँ बनाइदिनुहोस्, राम्रो ओछ्यान बनाइदिनुहोस्, राम्रो खानेकुरा उसलाई दिनुहोस्, यसरी सम्मान गर्नुहोस्, राम्रो आदर गर्नुहोस्, मिठो बोलिदिनुहोस्, उसलाई आदर गरेर बोलिदिनुहोस् ती पुरानाहरूलाई। तर उसलाई आदर दिने नाममा पुलपिटमा सजाउने काम चाहिँ नगर्नुहोस्। पावलले मण्डलीका एल्डर्सहरूलाई भन्छन्, मण्डलीका ओभरसियर अर्थात् प्राचीनहरू, तपाईँहरूलाई परमेश्वरले रेखदेख गर्नेहरू ठहराउनु भएको छ। अब तपाईँहरू होसियार हुनु, पछिका दिनहरूमा तपाईँहरूकै बिचबाट नि यस्ता मण्डली व्यक्तिहरू निस्किन सक्छन्। पहिला राम्रा भएका व्यक्ति पछि नराम्रा भएर पनि जान सक्छन्। मण्डलीमा फेरि फुट र दलबन्दी ल्याउने मान्छेहरू खडा हुन सक्छन्। त्यसै कारण एकदम होसियार हुनुहोस् भनेर पावलले जसरी सम्झाए, तपाईँ हामी पनि होसियार हौँ। प्रत्येक स्थानीय मण्डलीमा होसियारीको निम्ति प्रत्येक विश्वासीले प्रार्थना गरिदिउँ र प्रत्येक सेवा गर्नेहरू आफ्नो ठाउँमा के हो, त्यो के हुन्, उनीहरू चाहिँ होसियार हुन्। यदि तपाईँलाई बाइबल अनुसार ती कुरा कतै कन्फ्युज भयो भने तपाईँले पर्सनल कन्ट्याक्ट गर्न सक्नुहुन्छ, होइन? मैले बाहिरको कुरा केही पनि गरेको छैन, सबै कुरा बाइबलमा भएका कुराहरू मैले तपाईँलाई देखाइरहेको छु। बाइबलमा त तपाईँ हामी सबै बाइबललाई स्वीकार्न सहमत छौँ भन्ने कुराहरू मलाई लाग्छ है। अनि तपाईँले सहजै परमेश्वरको वचनलाई ग्रहण गर्नुहुन्छ भन्ने पनि मलाई लाग्छ। तर हामी एडमिनिस्ट्रेसनको पाटोमा हामी जान्छौँ, त्यसलाई हामी केही बुझ्नेछौँ। एफिसीको पुस्तक 4 अध्यायको 11 पद, त्यो चाहिँ मैले छुट्याइएको मात्रै यहाँनिर चाहिँ त्यहाँबाट दुईटा पाटोलाई चाहिँ कोरिन्थीको पत्रीमा एकै ठाउँमा मिसाएको कुरालाई मैले यहाँनिर छुट्याइरहेको छु। पढ्नुहोस्।
अनि उहाँले कतिलाई प्रेरितहरू, अनि कतिलाई भविष्यवक्ताहरू, अनि कतिलाई सुसमाचार प्रचारकहरू, अनि कतिलाई गोठालाहरू र शिक्षकहरू हुनलाई दिनुभयो।
बस यी पाँचवटा कुरा। यो चाहिँ प्रिचिङको पाटो हो। यहाँनिर एडमिनिस्ट्रेसनको जुन पनि सञ्चालनको पाटो यहाँनिर छैन। प्रिचिङको क्षेत्रमा सञ्चालन हुँदैन भन्ने कुरा होइन, हुन्छ, कटनपटन हुन्छ। अनि कुन पाटोले कुन ठाउँमा चाहिँ रुलिङ गर्छ भन्ने कुरा पनि हुन्छ। जस्तो कि प्रिचिङको पाटोको जुन पनि मुख्य व्यक्ति हुन्, उनले चाहिँ एडमिनिस्ट्रेसनको पाटोमा पनि उनले चाहिँ के गर्छन्, रुलिङ गर्छन्। तरै पनि त्यो पाटोको जिम्मा चाहिँ एडमिनिस्ट्रेटरहरूलाई दिइएको हुन्छ अथवा शासन गर्नेहरूलाई दिइएको हुन्छ। शासन गर्नेहरूले चाहिँ जब तिनीहरू सङ्कटमा पर्छन् त्यतिखेर उनीहरूलाई चाहिँ निर्देशन दिने र उनीहरूलाई चाहिँ बाटो दिने र उनीहरूलाई त्यहाँनिर केही सञ्चालन गर्नको निम्ति त्यतिखेर प्रिचिङको जुन पनि एल्डरहरू हुन्छन् अर्थात् प्रेरितहरूले नै त्यहाँनिर फेरि के गर्छन्, आम रूपमा चाहिँ सञ्चालन गर्दछन्। अब हामी यो एउटा प्रिचिङको पाटोलाई अहिले यहाँनिर राखौँ। हामी फेरि पछाडिका दिनहरूमा प्रभुले हामीलाई अगुवाई गरे अनुसार, देखाए अनुसार हामीले हेर्दै जाउँला। तर यहाँ एडमिनिस्ट्रेसनको पाटो जुन पनि अगुवाईको पाटो, त्यसो भने अब मण्डलीमा सेवा गर्नेहरू जति पनि मण्डलीका जति पनि सेवा गर्नेहरू छन्, सेवा गर्ने वर्गहरू छन्, मिनिस्टर्सहरू छन्, उनीहरू चाहिँ सबै चाहिँ त्यो अगुवाको अगुवाई गर्ने ठाउँमा छन्। त्यसो भने त्यो मण्डलीको अगुवाको ठाउँमा छन्। अब त्यो मण्डलीको अगुवा भन्दा बित्तिकै यहाँनिर एल्डर भन्ने शब्दमा मात्रै अगुवा परेको हुँदैन। डिकन्सहरू, मण्डलीका जति पनि एल्डर्स डिकन्सहरू छन् यी सबै चाहिँ त्यो अगुवा वर्गमा छन्, अगुवाई गर्ने वर्गमा छन्। अब त्यसमा चाहिँ दुईवटा क्याटेगोरी छुट्याएको कुरा हामी आजको पाठमा छर्लङ्ग देख्छौँ। दुईटा भाग छुट्याएको कुरा देख्छौँ। एउटा चाहिँ एल्डर्सहरूको पाटो, अर्को चाहिँ डिकन्सहरूको पाटो। अर्थात् यो चाहिँ मण्डलीको जुन पनि सञ्चालनको कुराहरूमा चाहिँ त्यहाँनिर दिएको कुरा। अब मण्डलीहरूका मुख्य को हुन्? स्थानीय मण्डलीमा तपाईँ हामी जाउँ, यरूशलेममा भएको मण्डली पनि अब त्यहाँनिर एउटा स्थानीय मण्डली हो। विश्वव्यापी मण्डली कुनै एउटा सीमित ठाउँमा भएको कुनै सिङ्गल मण्डली चाहिँ विश्वव्यापी मण्डली हुन सक्दैन।
विश्वव्यापी मण्डली युनिभर्सल चर्च भनेको कुनै एउटा चाहिँ एड्रेस भएको मण्डली होइन, एउटा संसारको वर्ल्डली एड्रेस जसको छ, कुनै ठाउँ, सिटी, कन्ट्री, यस किसिमको एड्रेस बोकेको, नाम बोकेको, कुनै पनि प्रेयर हाउसको नाम बोकेको कुनै पनि मण्डली चाहिँ युनिभर्सल चर्च हुन सक्दैन। त्यो सिङ्गल मण्डली कहिले पनि युनिभर्सल चर्च हुँदैन, विश्वव्यापी मण्डली हुँदैन। सिङ्गल चर्च भनेको चाहिँ स्थानीय मण्डली हो जहिले पनि। अनि धेरै स्थानीय मण्डलीहरूको चाहिँ समष्टिगत एउटै जुन पनि रूप हुन्छ, जसको कुनै पनि वर्ल्डली सेन्टर या वर्ल्डली कुनै पनि एड्रेस हुँदैन। त्यो चाहिँ समस्त मण्डलीहरूको जुन पनि समग्र रूप चाहिँ युनिभर्सल चर्च हो, जो चाहिँ एउटै छ। तपाईँ हामी यहाँनिर कन्फ्युज नहौँ। मैले विगतको दिनमा यो सामदानको विषयबाट मैले तपाईँलाई बताइरहेको थिएँ कि सामदान जो एउटै सुनको ढिक्काबाट बनिन्छ, के अरे यो क्यान्डलस्टिक एउटै सुनको ढिक्काबाट बनिन्छ, त्यसैलाई पिट्दै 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 त्यसका हाँगाहरू निकालिन्छ अनि त्यसका सातवटा चाहिँ त्यसमा चाहिँ दियोहरू निकालिन्छ। यस विषयमा हामीले विगतको दिनमा काफी बुझिसकेका छौँ है। अब त्यसको अर्थ हो ती सिङ्गल सिङ्गल दियोहरू सिङ्गल सिङ्गल स्थानीय मण्डलीहरू हुन् भने त्यो एउटै सुनको ढिक्काबाट पिटेर बनाएको कारण त्यो समस्त रूप चाहिँ के हो, युनिभर्सल चर्च हो, त्यो चाहिँ एउटै हुन्छ। मण्डली धेरै छैनन्, कतिले सोध्ला मण्डली कतिवटा छन्? तपाईँ हाम्रो उत्तर हुन्छ मण्डली एउटै छ। त्यसको प्रत्युत्तरमा कुरा के आउँछ भन्दाखेरि ख्रिस्ट कतिवटा हुनुहुन्छ? ख्रिस्ट एउटै हुनुहुन्छ। अनि ख्रिस्टको शरीर कतिवटा छन्? एकजना व्यक्तिका चाहिँ धेरै शरीर हुँदैन, एकजना व्यक्तिको एउटै शरीर हुन्छ, अथवा ख्रिस्टको एउटै शरीर छ, अनि एउटा शरीरको एउटै शरीर हुन्छ। त्यसो भने युनिभर्सल चर्च चाहिँ ख्रिस्टको एउटै शरीर हो, अनि ख्रिस्टको एउटै पत्नी अर्थात् दुलही हो, अनि ख्रिस्टको एउटै घर अर्थात् प्रभुको चर्च एउटै घर हो, परमेश्वरको घर हो। अब तपाईँ हामी यस कुरामा स्पष्ट छौँ, तपाईँ हामी यस कुरामा चाहिँ तपाईँ हामी विभाजित छैनौँ। अनि संसारका बहुसङ्ख्यक क्रिस्चियनहरूले यो कुरालाई सायद इन्कार गर्दैनन्, होइन चर्च त धेरै छन् भनेर इन्कार गऱ्यो भने उनीहरू त्यो शब्दसँगै फसिहाल्छन्। अनि एकै प्रश्न तिनीहरूलाई अगाडि राखिदियो भने मुखमा बुझो लागिहाल्छ। ख्रिस्ट कतिवटा हुनुहुन्छ? एउटै। ख्रिस्ट विभाजित हुनुभएको छ? छैन। ख्रिस्टको शरीर कतिवटा हुन्छन्? एउटा। अनि मण्डली धेरै दुईवटा कसरी भयो? मण्डली तिनवटा कसरी भयो? मण्डली चारवटा कसरी भयो? यो कुरा चाहिँ हुन सक्दैन। त्यसो भने मण्डली एउटै छ। त्यो संसारमा मण्डलीको नाममा जति पनि ठाउँमा सेवालयहरू छन् र प्रत्येक ठाउँमा स्थानीय झुन्डहरू छन्, ती सबै मण्डलीका स्थानीय मण्डलीहरू हुन्, लोकल चर्चेसहरू हुन्। हो, यो कुरा चाहिँ पहिचान गर्नु चाहिँ आवश्यक छ। कुन चाहिँ लोकल चर्च हो, कुन चाहिँ होइन, अनि लोकल चर्चमा चाहिँ कस्तो किसिमको फङ्सन हुनुपर्छ, यावत कुराहरूको विषयमा हामी जानकारी हुनुपर्छ। त्यहाँनिर त्यो फङ्सन कम्प्लिट भएको छैन भने चर्च होइन भन्न खोजेको होइन, त्यो उद्देश्यतिर उन्मुख छ कि छैन भन्ने कुरालाई तपाईँ हामीले बुझ्नु जरुरी छ। सुरुको दिनमा मण्डलीमा एल्डर्स डिकनहरू सबै थिएनन्, तर मण्डली स्थापन भयो। तर बिस्तारै बिस्तारै मण्डलीमा चाहिँ एल्डर्सहरू नियुक्त भए, खटिए, परमेश्वरले नै खटाउनु भयो। अनि बिस्तारै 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 मण्डलीमा डिकन्सहरू पनि खटिए। डिकन्सहरू भनेका सहयोगीहरू, मिनिस्टर्सहरू, सेवकहरू भनेको है। अनि यसमा डिकोन अथवा डिकोनस भन्ने शब्दबाट चाहिँ यो डिकन भन्ने शब्द ल्याएको छ। अनि यो एल्डर भन्ने कुरा चाहिँ यो प्रेसबेटेरियन भन्ने शब्दबाट चाहिँ यो शब्द चाहिँ ल्याइएको छ है। यसरी त्यहाँनिर एल्डर्स र डिकन्स, त्यहाँनिर एपोस्कोपस भन्ने शब्द पनि सायद कोही ठाउँमा प्रयोग गरिएको छ है। अनि यहाँनिर हामी देख्छौँ कि यो 6 अध्यायमा जब तपाईँ हामी गयौँ भने त्यहाँनिर समस्या खड्कियो। समस्या खड्किसकेपछि मण्डलीलाई अगाडि चाहिँ अब चाहिँ मुभ हुनको निम्ति त्यहाँनिर समस्या खडा भयो है। त्यहाँनिर गनगन सुरु भयो। किन भन्दाखेरि त्यहाँनिर कतिपय किसिमका फङ्सनल अभावहरू छन्, कार्यगत अभावहरू छन् त्यहाँनिर चाहिँ। अब के गर्नुपर्छ त, उनीहरूलाई यावत कुराहरू थाहा छैन। जब उनीहरू कहाँ यो कम्प्लेन आयो, यहाँनिर यस्तो भयो यस्तो भयो भन्ने कम्प्लेन जब त्यहाँनिर सिर्जना भयो, त्यहाँनिर एडमिनिस्ट्रेसनको पाटोमा, सञ्चालनको पाटोमा चाहिँ कमी कमजोरी देखियो। यसको मतलब त्यहाँनिर ए गनगन नगर भनेर भन्नु त्यहाँनिर अझै आघात हुनेवाला थियो, किनभने कतिजना चाहिँ एकदम मारमा परिरहेका थिए। त्यहाँनिर समस्या थियो, एकै ठाउँमा खानु एकै ठाउँमा बस्नु सजिलो कुरा थिएन। यही कुरा प्रकट गर्नको निम्ति यो अवस्था चाहिँ त्यहाँनिर सिर्जना भएको थियो कि भविष्यमा मण्डलीमा पनि के कुरा हुनुपर्छ भन्ने कुराको ज्ञान परमेश्वरले यिनीहरूलाई दिनुपर्ने थियो। संसारमा तिमीहरू सञ्चालित हुनुपर्छ, त्यो स्वर्गमा आवश्यक छैन यी कुराहरू, तर संसारमा तिमीहरू सञ्चालित हुनुपर्छ। त्यसै कारण संसारमा रन्जेलसम्मको निम्ति तिमीहरूको बिचमा यो एडमिनिस्ट्रेसनको पाटो चाहिँ आवश्यक छ भन्ने कुराहरू त्यहाँनिर आवश्यक थियो। त्यसै कारणले हामीले यहाँबाट यो कुरालाई देख्दछौँ कि परमेश्वरको मण्डलीमा जुन पनि आवश्यक कुराहरू के थिए भन्ने विषयमा एल्डर्सहरू चाहिँ जो सुरुका प्रेरितहरू जसलाई परमेश्वरले खटाउनु भएको थियो, सुरुका जो पनि मण्डलीका अगुवाहरू जसलाई परमेश्वरले खटाउनु भएको थियो, चुन्नु भएको थियो, उनीहरूलाई नियुक्त गर्नुभएको थियो। इन्डाइरेक्टली प्रभुले नै जिम्मा लाएर गइसक्नु भएको थियो, मेरा भेडाहरूलाई चराऊ, मेरा पाठाहरूलाई चराऊ भनेर एउटा गोठालो बनाइसक्नु भएको थियो प्रभुले पत्रुसलाई। साथमा ती अरू चेलाहरू थिए, उनीहरूलाई प्रभुले यो जिम्मा दिएर गइसक्नु भएको अवस्था थियो है। अनि यो जिम्मा दिएर गइसकेको जुन पनि अवस्था अनुसार अब पछाडि गएर यो कार्यलाई चाहिँ यिनीहरूले सञ्चालन गरिरहेका थिए। अब उनीहरू चाहिँ प्रभुले खटाए अनुसार नै उनीहरू मण्डलीका एल्डर भए। अनि उनीहरूले चाहिँ वचन र प्रार्थनामा आफूलाई एकदमै दिए अनि प्रार्थनामा लौलिन रहे, वचन सिकाउनमा तिनीहरू लागिरहे। तर त्यहाँनिर उनीहरूको फिजिकल आवश्यकताको विषयमा सोच्नको उनीहरूसँग फुर्सद थिएन। त्यतातिर लागे भने यतातिर चाहिँ के हुन्थ्यो, समस्या हुन्थ्यो। त्यतातिर लाग्नको निम्ति उनीहरू भ्याउँदैनथे। यसको मतलब एल्डर्सहरू मण्डलीलाई फिड गर्ने कुराहरूमा र मण्डलीलाई ठिक सञ्चालन गर्नको निम्ति प्रार्थनामा कति धेरै उनीहरू लाग्नुपर्ने रहेछ र कति धेरै उनीहरू प्रभुमा निर्भर हुनुपर्ने रहेछ भन्ने कुराहरू यहाँबाट हामी देख्छौँ। त्यसरी मात्रै समस्याको समाधान हुनेवाला थिएन, त्यहाँनिर अरू धेरै कुराहरू आवश्यक थिए भन्ने कुरा हामीले यहाँबाट देख्छौँ। आउनुहोस् कृपया 6 अध्यायमा फेरि हामी त्यहाँनिर पढौँ, एक पदलाई पढौँ त।
अनि ती दिनहरूमा जब चेलाहरूको सङ्ख्या बढ्दै गयो,
ती दिनहरूमा जब चेलाहरूको सङ्ख्या बढ्दै गयो,
तब हिब्रूहरूको विरोधमा ग्रीक भाषा बोल्ने यहुदीहरूको गनगन सुरु भयो,
ग्रिकहरूको विरुद्धमा यहुदी भाषा बोल्नेहरूको गनगन सुरु भयो।
किनभने दिनदिनको सेवामा तिनीहरूका विधवाहरूलाई वास्ता गरिएको थिएन।
कति शहीद भएका थिए विश्वासीहरू, तिनीहरूका विधवाहरू मण्डलीले नै उनीहरूको स्याहार सुसार गर्नुपर्ने हुन्थ्यो। अब तिनीहरूको जसरी तिनीहरूलाई ध्यान दिनु पर्थ्यो तिनीहरूलाई ध्यान दिइएको थिएन। तिनीहरूको आवश्यकताको दिनदिनको आवश्यकताहरू डेली निडको विषयमा ध्यान दिइएको थिएन। यो प्रार्थनाको विषयमा प्रभुले पहिल्यै बताएर जानुभएको थियो, यो कुरा मण्डलीमा आवश्यक थियो। कति कुराहरूमा हामी आत्मिक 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 भन्दै भन्दै हामीले फिजिकल पाटोलाई हामीले बिल्कुलै बिर्सिहाल्छौँ, किनभने प्रभुले प्रार्थना गर्न सिकाउँदाखेरि यो कुरा चाहिँ भनेर जानुभएको छ। आउनुहोस् त 6 अध्याय मत्तीको 6 अध्यायमा हामीले प्रार्थनाको विषयमा नै हामीले त्यहाँनिर देख्दछौँ। त्यहाँनिर के भन्छ, give us this day our daily bread. 11 पदलाई पढ्नुहोस् त।
आज हामीलाई हाम्रो दिनहुँको रोटी दिनुहोस्।
आज हामीलाई हाम्रो दिनहुँको रोटी दिनुहोस्, डेली ब्रेड। यो दिनदिनको आवश्यकताको विषयमा त्यहाँ पनि समस्या बल्झियो। यो प्रार्थनाको आवश्यकता थियो। अब यहाँ प्रेरितहरूले प्रार्थना त गरिरहेका थिए, आवश्यकता त थियो, धेरैले आफ्ना सम्पत्तिहरू बेचेर प्रभुको घरमा ल्याइरहेका थिए, तर त्यसलाई ठिक सञ्चालन गर्नको निम्ति, ठिक वितरण गर्नको निम्ति, तिनीहरूको आवश्यकतासम्म तिनीहरूका पहुँच गराउनको निम्ति त्यहाँनिर विशेष माइन्ड भएका व्यक्तिहरूको आवश्यकता थियो। त्यो जो पाए त्यहीले गर्ने कुरा थिएन। त्यसकारण यस्ता किसिमका इन्टेलिजेन्ट मान्छेहरू, यस्ता किसिमका समझ भएका मान्छेहरू, त्यति मात्रै होइन, परमेश्वरको आत्माले भरिएका मान्छेहरूको त्यहाँनिर चाहिँ आवश्यकता थियो। यस्तो नभएका व्यक्तिहरूले त्यो काम, यो कुरामा नभएका व्यक्तिहरूले त्यो काम गर्न सक्दैनथे। त्यसै कारण प्रेरितहरूलाई यो कुरा रिभिल भयो, परमेश्वरले यो कुरा बताउनु भयो। के गर्ने त भन्दाखेरि अब तिमीहरूको बिचबाट यस्तो बुद्धि भएका मान्छेहरूलाई चुन। यो कुरा के नयाँ नियममा मात्रै भएको कुरा हो? यो कुरा चाहिँ पुरानो नियमदेखि यस्तो किसिमको प्र्याक्टिस भएको कुरा हामी देख्छौँ। किनभने मोसाले एक्लै सञ्चालन गर्न कति धेरै गाह्रो थियो मण्डलीमा। कोही व्यक्तिहरूले यसरी वचन दिँदै गरेको नि मैले सुने। कति व्यक्तिहरू, धेरै जानेका व्यक्तिहरू पनि कहिले कहिले बाटो बिराउँछन्। मोसालाई जो यित्रोले सल्लाह दिए कि तिमी एक्लै बिहानदेखि बेलुकीसम्म मानिसहरूको यो बोझलाई तिमी बोक्न सक्दैनौ, त्यसै कारणले गर्दाखेरि तिमीहरूको बिचबाट यस्ता बुद्धि भएका यस्ता मान्छेहरूलाई चुन र उनीहरूलाई छुट्टै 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 जिम्मा सुम्पिदेऊ र ठुला ठुला ती केसहरू जो त्यहाँनिर सल्भ हुँदैन ती केस मात्रै तिमीले हेर भनेर यित्रोले सल्लाह दिए। यित्रोले कतिखेर सल्लाह दिए? जतिखेर यित्रो कन्भिन्स भएर उनी चाहिँ परमप्रभुलाई स्वीकार गरे। परमप्रभु महान हुनुहुँदो रहेछ, परमप्रभु नै परमेश्वर हुनुहुँदैछ भन्ने कुरालाई उनले स्वीकार गरिसकेपछि उनले चाहिँ आफ्नो ज्वाइँलाई यो कुराको सल्लाह दिए। कतिले यसो भन्दैछन्, यित्रोको सल्लाह सुनेर मोसाले आफ्नो सेवा पनि अरूलाई बाँडिदियो, त्यसै कारण पछाडिको दिनमा त्यहाँनिर त्यहाँको मण्डलीमा गडबड आयो। त्यो कुरा होइन, त्यहाँ गडबड आउनुको पछाडि अरू कुराहरू थिए, तर यी कुराहरू आवश्यक थिए। किनभने कुनै समयमा मण्डलीमा अरूले चाहिँ प्रार्थना गरिरहेका, अरूहरूले चाहिँ यसरी उनीहरूले चाहिँ भविष्यवाणी गरिरहेका जब सुने, यहोशूले आएर भने, हे मालिक तपाईँले रोक्नुहोस्, रोक्नुहोस्। यहाँनिर अरू मान्छेहरूमा पनि यसरी के आइरहेको छ? परमेश्वरको आत्मा आइरहनु भएको छ। त्यसपछि मोशाले भन्छन्, किन तिमीले मेरो डाहा गर्छौ? के परमेश्वरले सारा इजरायलीहरूलाई नै यसरी चाहिँ आत्मा दिएर सबैलाई नै यसरी चाहिँ अगुवाई गरिदिनु भयो भने कति सुन्दर हुन्छ भन्ने कुरा कुन पुस्तकमा छ?
प्रस्थान 18
प्रस्थानको पुस्तक 18 अध्यायमा आउनुहोस् त। यो नक्सा हामीले त्यस ठाउँमा पनि देख्छौँ। यो परमेश्वरको वचनकै तरिकामा चाहिँ त्यहाँनिर 6 अध्यायमा प्रेरितहरूले परमेश्वरको वचनबाट नक्सा देखे, प्रकाश भयो उनीहरूलाई। यो कुरा बाहिरबाट होइन, परमेश्वरको वचनबाट प्रकाश भयो। अनि यो कुरा आवश्यक रहेछ भन्ने कुरालाई तिनीहरू के गरे? थाहा पाए। कति पद?
18देखि
18 अध्यायको प्रस्थानको पुस्तक, त्यहाँनिर 18देखि पढ्दै आउँदा,
18।
निश्चय नै तिमी एकदमै थाक्नेछौ, दुवै तिमी र तिमीसँग हुने ती मानिसहरू,
तिमी पनि थाक्नेछौ न्याय गर्दा गर्दा, तिमीसँग भएका मानिसहरू पनि थाक्नेछन् न्याय गर्दा गर्दा, उभिँदा उभिँदा लाइनमा क्युमा बस्दा बस्दा।
किनभने यो कुरा तिम्रा निम्ति अति गाह्रो हुन्छ।
तिम्रा निम्ति यो कुरा अति गाह्रो हुन्छ। तिमीले सञ्चालन पनि गर्नु पर्यो, तिमीले प्रार्थना पनि गर्नु पर्यो, तिमीले कति सुझाव सल्लाहहरू पनि दिनु पर्यो। अब दिन बिहानदेखि बेलुकीसम्म तिमी चाहिँ यसरी न्याय गर्न आफै बस्दाखेरि तिमीले खाने फुर्सद पनि पाउँदैनौ, तिमीले सुत्ने फुर्सद पनि पाउँदैनौ। तिमी त थाक्छौ थाक्छौ, तर सारा इजरायलीहरू चाहिँ पर्खन्दा पालो पर्खिँदा पर्खिँदा थाकेर क्लान्त हुन्छन्। अनि पछि गएर उनीहरूलाई चाहिँ इरिटेट लाग्न थाल्छ। जब मान्छे क्लान्त हुन्छ, थाक्छ, विश्वास घटेर जान्छ। थाकिसकेपछि मान्छेले चाहिँ गलत विकल्पहरूको खोजी गर्न सुरु गर्छ है। अनि पछि त्यहाँनिर बरु अन्यायहरूलाई बचाएर राखिन्छ, त्यहाँ गएपछि त कष्ट पहिल्यै सजाय पाइहालिन्छ क्युमा बस्दा बस्दा। त्यसै कारणले बरु अन्याय नै होस् भनेर विकृतिले स्थान पाउँछ। आज जस्तो यो लकडाउन भइरहेको छ, कतिलाई चाहिँ चेकिङ गर्न निम्ति कति मान्छे डराइरहेछन्। डराउनु नडराउनु पनि किन? चेकिङ गर्यो भने कतै कता कदम कता चाहिँ मेसिनले राम्रो काम गरेन, त्यो टुल्सहरूले राम्रो काम गरेन, र चेकिङ त्यो जुन पनि प्रणालीले राम्रो काम गरेन र नेगेटिभलाई पोजिटिभ पनि देखाइदिइहाल्यो भने उसमा लक्षण केही पनि देखेको छैन, ल र क्वारेन्टाइनमा ल राखिदिन्छ, परिवारबाट अलग लडेर राखिदिन्छ, अनि कतिलाई हस्पिटलमा लगेर भर्ना गरिदिन्छ, अनि त्यत्तिकै सन्ताप बढेर जान्छ। यसै कारणले बरु चेकै गर्न मान्छे मानिरहेका हुँदैन। किन? राम्रो प्रणाली नहुँदा र उनीहरूको निम्ति राम्रो व्यवस्थापन नहुँदाखेरि त्यहाँ गएर अझै दुःख पाउने र त्यहाँ गएर अझै रोग सल्कने जुन पनि डर भएको कारणले गर्दाखेरि मान्छेहरू के गर्छन्, बरु त्यो परिस्थितिलाई लुकाएर राख्छन्। कदम कदाचित अर्कै कारण, त्यही रोगको कारणले कतै मृत्यु भयो भने पनि त्यो रोगले होइन अर्कै कारणले भनेर उनीहरूले बताउन सक्छन्। किनभने डेड बडीलाई उनीहरूले राम्रोसँग विसर्जन गर्न पाउँदैन। किनभने जहाँनिर समस्या हुन्छ र त्यसको सठिक व्यवस्थापन हुँदैन त्यहाँनिर मान्छे त्यो कुरादेखि भाग्छन्, विकल्प खोज्छन्। त्यो जमातमा त्यही कुरा हुनेवाला थियो। तिमी टायर्ड हुनेछौ, तिम्रो साथमा को पनि थाक्नेछन्, सारा इजरायलीहरू सबै थाक्नेछन्, तिमीहरू थाक्नेछौ, तिमीहरूको यात्रा रोकिनेछ। कहिलेसम्म कुद्छौ यसरी? एकै महिना कुदौला, 40 वर्षसम्म यसरी कुद्न सक्छौ? त्यसको अगाडि त 40 वर्ष थियो, त्यहाँनिर 40 वर्ष नियुक्ति नभइसकेको भए तापनि हुनेवाला थियो। 40-40 वर्षसम्म तिमीले यसो गर्न त सक्दैनौ। तिमीले खानाको अनियमितता भइसकेपछि तिम्रो स्वास्थ्य बिग्रेर जान्छ, तिम्रो निद्रा बिग्रेर जान्छ, तिम्रो आयु छोटिन्छ, तिमी क्लान्त हुन्छौ, तिमी रोगी हुन सुरु गर्छौ, अनि तिमी सक्दैनौ, तिमी टायर्ड हुन्छौ। टायर्ड भइसकेपछि आ भन्छ मान्छे, विश्वास पनि हटेर जान्छ मान्छेको, सक्दिनँ म भन्ने कुराहरू आउँछन् त्यहाँनिर, मान्छे क्लान्त हुन्छ, मान्छे त्यहाँनिर थाक्छ। त्यसै कारण उसले दिएको राइट सल्लाह थियो त्यहाँनिर चाहिँ, उनले गलत सल्लाह दिएका होइनन्। यित्रोले दिएको सल्लाह ठिक हो। यो सल्लाहलाई अगाडि के गरियो? पुरा गरियो। अनि यो सल्लाह अनुसार त्यहाँनिर अरू धेरै मान्छेहरू, 70 जना अगुवाहरू, लगायत अरू कति धेरै मान्छेहरू, फेरि सय सयका, हजार हजारका, सय सयका, दस दसका त्यहाँनिर लिडरहरू बनाइयो। धेरै सङ्ख्यामा बनियो त्यहाँनिर, 70 मात्रै होइन, धेरै सङ्ख्यामा। अनि यसरी चाहिँ बडो सहज भयो। 10 जनाको बिचमा एकजनाले नेतृत्व गर्यो, 100, अनि फेरि 10 10 10 गरेर 10वटा ग्रुपको नेतृत्व फेरि अर्को एकजनाले गर्यो। अनि ती 100वटा, अनि फेरि त्यसपछि ती सय सयवटाका, सय सयवटाका, 100वटा जुन 10 10वटा भएका झुन्डहरूको फेरि 100वटा झुन्डहरूको, फेरि 10वटा झुन्डहरूको जानेर कतिवटा भए 1000 जना भए, त्यसको अर्कोले नेतृत्व गर्यो। अनि हजार हजारमा फेरि सय सय दस दसका जुन झुन्ड झुन्ड भएका र त्यसमा चाहिँ फेरि त्यसका चाहिँ 100वटा झुन्डहरूको नेतृत्व फेरि अर्कोले गर्यो। 1 लाख कति अरे 10वटा झुन्डको नेतृत्व, 100वटा झुन्डहरूको नेतृत्व एउटाले गर्यो, 1 लाखहरूको नेतृत्व गर्न थाल्यो मानौ है। त्यसो गर्दै गर्दै मानव त्यसमा अझै पनि थाउजन्ड थाउजन्ड्सको बिचमा पनि त्यो बाँड्दै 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 गयो। अनि यसरी सबैभन्दा माथि चाहिँ मोसा हुने भयो।
अब उनले त्यहाँनिर नेतृत्व गरे। अनि मोसाको साथमा हारुन थिए है। अनि त्यहाँनिर ती 70 जना थिए, जो चाहिँ फेरि त्यसमा चाहिँ फेरि होल्ली साथ दिनेहरू एक्लै थिएनन्। यसै कारणले यहाँनिर जुन पनि सिस्टम दियो, यहाँनिर यित्रोले दिएको सिस्टममा चाहिँ मण्डली चलेको कारण बिग्रियो भनेर कसैले भन्छ भने त्यो गलत कुरा। त्यसो भने प्रेरितहरूले दिएको सिस्टममा पनि मण्डली बिग्रेर जानुपर्छ। तर एकदमै जुन पनि नयाँ नियममा प्रकट भएको छ, पुरानो नियमको पर्दाभित्र लुकेको कुरा नै नयाँ नियममा चाहिँ केमा आएको छ? प्रकाशमा आएको छ। अनि त्यस अनुसार चाहिँ नयाँ नियममा कुरा भएको छ। अनि इजरायलमा अब पछाडि गएर तपाईँले हेर्नुभयो भने जहाँ पनि elders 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 देख्नुहुन्छ, बहुवचन, प्राचीनहरू प्राचीनहरू प्राचीनहरू। त्यहाँनिर इजरायलका प्राचीनहरू, इजरायलका बुढा प्रधानहरू भनेर भनेको छ कति नेपालीमा, बुढा प्रधानहरू बुढा प्रधानहरू भनेको चाहिँ त्यहाँ समाजमा खटिएका एल्डर्सहरू हुन्थे। तिनीहरू प्रत्येक समाज सञ्चालनको निम्ति त्यहाँ एल्डर्सहरू भए, एउटा एल्डर होइन, सिङ्गल एल्डर होइन, एल्डर्सहरू, प्राचीनहरू। अनि तिनीहरू गेटमा जम्मा हुन्थे। तिनीहरू जम्मा हुने ठाउँ कहाँ हुन्थ्यो? गेट। अनि त्यहाँ जम्मा भएर तिनीहरूले यावत विषयहरूमा चाहिँ पारित गर्नुपर्ने कुरा, निर्णय गर्नुपर्ने कुरा गेटमा जम्मा भएर ती एल्डर्सहरूले के गर्थे? निर्णय गर्दथे। यो सिस्टम सभाघरहरूमा पनि भयो। पछाडि आएर सभाघरमा पनि यही सिस्टम स्थापित भयो। अनि त्यही सिस्टम चाहिँ मण्डलीमा चाहिँ पसेको हो। किनभने पुरानो नियममा जुन सिस्टम स्थापित भइसकेको थियो, अभ्यास भइसकेको थियो, फिजिकल्ली प्रशासनदेखि लिएर स्पिरिचुअल प्रशासनसम्म, अब नयाँ नियममा आएर चाहिँ त्यही सिस्टम चाहिँ के भयो? आयो। एउटा पुरानो नियममै भइरहेको अभ्यासबाट प्रकाशित नयाँ नियमको कार्य त फरक छ, तर सिस्टम चाहिँ त्यहाँबाटै प्रकाशित सिस्टम हो है। परमेश्वरको वचनबाट, स्क्रिप्चरबाटै आएको सिस्टम हो त्यो चाहिँ। त्यो सिस्टम अनुसार चाहिँ यहाँनिर प्रेरितहरूले भने अब तिमीहरूको बिचबाट यस्ता मान्छेहरूलाई चुन, जो चाहिँ यस्तो किसिमले समाजले एकदम पूर्ण बुद्धिमान व्यक्तिहरू तिनीहरू हुनुपर्थ्यो। आउनुहोस् त 6 अध्यायमा, 6 अध्यायमा हामी त्यहाँनिर देख्छौँ, कति पद? 2 पद।
तब ती 12 जनाले चेलाहरूको जमातलाई आफू कहाँ बोलाएर भने,
ती 12 जना एल्डर्सहरूले चेलाहरूको जमातलाई आफू कहाँ बोलाएर भने,
परमेश्वरको वचन छोडेर खुवाउने पियाउने सेवा गर्नु हाम्रा निम्ति उचित छैन।
हाम्रा निम्ति उचित छैन, मेरा निम्ति होइन, हाम्रा निम्ति। त्यहाँनिर तपाईँले एउटा कुरालाई ध्यान दिनुहोस्, नयाँ नियमको मण्डलीमा चाहिँ प्राचीनहरू हुन्छन्, नयाँ नियमको मण्डलीमा एउटा प्राचीन हुन्छ भन्ने कुरा गलत हो। छैनन् अरू योग्यका छैनन्, त्यहाँनिर एउटाले पनि त्यो योग्यका तयार नभइन्जेलसम्म सञ्चालन गर्नुपर्ने बाध्यात्मक अवस्था हुन्छ। जब अरू तयार हुन्छन् त्यसपछि ऊ एक्लैले सञ्चालन गरिरहनु हुँदैन। जबसम्म इजरायलमा अरू तयार हुने अवस्था थिएन तबसम्म मोसा एक्लैले सञ्चालन गरे। जब सञ्चालन हुने स्थिति आयो त्यस पश्चात मोसाको साथमा अरू 70 जना थपिए, अरू सय सय हजार हजार दस दसका लिडरहरू थपिए। त्योभन्दा अगाडि पनि मोसा एक्लैले गरिरहेका थिएनन्। मोसाको साथमा को थिए? हारुन थिए। त्यहाँनिर एकभन्दा बढी नै थिए। हारुन पनि नभएको भए हारुन तयार भइन्जेलसम्म मोसा एक्लैले लिडिङ गर्नुपर्ने बाध्यात्मक स्थिति हुन्थ्यो। आज कतिपय मण्डलीहरूमा बाध्यात्मक स्थिति छ, अरू तयार नहुँदाखेरि एक्लैले सञ्चालन गर्नु परेको अवस्था छ। ती एक्लैले सञ्चालन गरिरहेको व्यक्तिहरूले यो कुरा जान्नु, म सधैँ एक्लै रहिरहनु उचित छैन, म सधैँ एक्लै रहिरहनु उचित छैन भन्ने कुरा जान्नु। मैले सेवकाई जति ठाउँमा गरेँ, म पूर्ण समय मिनिस्ट्रीमा निस्किसके पश्चात मैले कति ठाउँमा एक्लै प्रभुको सेवा सञ्चालन गर्नुपर्ने भयो। आज पर्यन्त पनि यस्ता परिस्थितिबाट म गुज्रेर गइरहेको छु। जतिवटा मण्डलीमा गएँ, त्यहाँ गइसकेपछि त्यहाँको स्थिति बिल्कुल कोही पनि थिएन, सेवा चलाउने कोही पनि थिएन। आफै सम्पूर्ण सेवा सञ्चालन गर्दा गर्दै गर्दा गर्दै जब त्यहाँकाहरू योग्य भए उनीहरूलाई सुम्पिने काम भयो। उनीहरूलाई सुम्पिसके पश्चात म सधैँ त्यहीँ रहनुपर्ने आवश्यकता थिएन, किनभने मैले अर्को ठाउँमा पनि सेवा गर्नु पर्थ्यो। म फेरि अर्को ठाउँमा गएँ। अर्को ठाउँमा गइसकेपछि त्यहाँ फेरि म एक्लै थिएँ, कोही थिएनन्। कोही नहुँदाखेरि मैले फेरि त्यसबाट सेवा गर्दै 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 जाँदाखेरि मसँग मैले प्रार्थना पनि गरेको थिएँ, प्रभु अरू हुनुपर्छ, अरू हुनुपर्छ। बिस्तारै बिस्तारै अरू तयार भए। अरू तयार भइसकेपछि उहाँहरूले सम्हाल्न सक्ने हुनुभयो। सम्हाल्न सक्ने भएपछि म त्यस ठाउँबाट पनि निस्किएँ। म फेरि अर्को ठाउँमा गएँ। अर्को ठाउँमा म एक्लैले सम्हाल्न थालेँ। एक्लैले सम्हाल्न थाल्दाखेरि त्यहाँनिर अरू कोही पनि थिएनन्। अब त्यहाँनिर पनि अरू तयारी हुँदै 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 जाने क्रममा हुन थाल्यो। यसरी नै प्रभुको काम हुँदै जान्छ। यसको मतलब त्यहाँ सम्हालिसकेपछि पूर्ण समय वर्कर त्यहाँबाट निस्केर अर्को ठाउँमा जानुपर्छ भन्ने नियम चाहिँ होइन। तर परमेश्वरले जसलाई जस्तो किसिमको सेवा दिनुभएको छ उसले त्यसरी कुरा गर्दै जानुपर्छ। तर कहिल्यै पनि यो कुरा विचार गर्नुपर्छ कि फुल टाइम वर्कर सधैँ एकै ठाउँमा कब्जा जमाएर बस्नुपर्छ भन्ने नियमलाई चाहिँ यहाँभित्र धारण गरेर चाहिँ राख्नु हुँदैन। ऊ चाहिँ वर्ल्डवाइज हो, उसले परमेश्वरको सेवा वर्ल्डवाइज गर्छ, उसको सेवा वर्ल्डवाइज सेवा हो, एउटा लोकल मण्डलीमा स्थिर भएर गर्ने सेवा होइन उसको। तरै पनि आवश्यकता अनुसार कहिले कहिले ऊ लोकल मण्डलीमा स्थिर गरेर गर्नुपर्ने हुन्छ।
यी यरूशलेमका मण्डलीका जुन पनि एल्डर्सहरू थिए, यिनीहरू चाहिँ स्थानीय मण्डलीका एल्डर थिए, तर उनीहरू वर्ल्ड वाइड चाहिँ प्रेरित थिए। वर्ल्ड वाइड चाहिँ उनीहरूको एल्डरको सेवकाई होइन, वर्ल्ड वाइड चाहिँ उनीहरूको प्रेरितको सेवकाई हो। स्थानीय मण्डलीको सन्दर्भमा उनीहरूको एल्डरको सेवकाई हो। अब कतिले यो प्रश्न म कहाँ गर्छन्, के स्थानीय मण्डलीको एल्डर चाहिँ प्रेरित हुन सक्छ? कुनै अवस्थामा हुन सक्छ। जसरी यी 12 प्रेरितहरू चाहिँ यरूशलेमको मण्डलीका एल्डर थिए, त्यहाँको स्थानीय मण्डलीका एल्डर थिए, अन्ताकियाका मण्डलीका एल्डर होइनन् उनीहरू। उनीहरू यरूशलेमको मण्डलीका एल्डर हुन्। यरूशलेमको मण्डलीमा उनीहरूले एल्डरको काम गर्नु पर्थ्यो भने त्यसमा अरू कसैको खटन पटन चल्दैन थियो, उनीहरूकै सम्पूर्ण खटन पटन चल्थ्यो भने अन्ताकियामा अर्थात् एन्टियोकमा भएको मण्डली या अरू अरू मण्डलीमा उनीहरूले प्रेरितको भूमिका निर्वाह गर्न सक्थे। त्यसैले उनीहरूले लेखेको जुन पनि पत्र चाहिँ प्रेरितले लेखेको पत्र हुन्थ्यो, एल्डरले लेखेको पत्र होइन, जो चाहिँ अन्ताकियामा पछि पठाइयो। त्यो पत्र चाहिँ प्रेरित उनीहरूलाई पाएको प्रेरितको सेवकाईबाट उनीहरूले लेखेको त्यो चाहिँ के हो? पत्र हो है। त्यहाँका एल्डरहरूलाई चाहिँ के अरे सम्झाएर लेखेको पत्र हो। पावल कति ठाउँमा रहँदाखेरि एल्डरको भूमिका उनले निभाएनन् भन्ने कुरा छैन, निभाए, तर एल्डरहरूलाई पछि गएर उनले चाहिँ के गरे? सल्लाह दिए, तपाईँहरूलाई परमेश्वरले मण्डलीका के गर्नुभएछ? ओभरसियर ठहराउनु भएको छ। एल्डरहरू भनेका को हुन्? त्यो मण्डलीका ओभरसियरहरू हुन्। यहाँ आउनुहोस् कृपया, प्रेरितको पुस्तक 20 अध्याय 28 पद।
यसकारण आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा
आफ्नो विषयमा त्यहाँका एफेससका मण्डलीका एल्डरहरूलाई चाहिँ जम्मा गरेर चाहिँ पावलले भन्छन्, आफ्नो विषयमा होसियार हुनुहोस्, सम्पूर्ण बगालको विषयमा होसियार हुनुहोस्।
होसियार हुनुहोस्, जसमा तिमीहरूले आफ्नै रगतले किन्नुभएको परमेश्वरको मण्डलीलाई चराउनका निम्ति
परमेश्वरको मण्डलीलाई चराउनका निम्ति
पवित्र आत्माले तपाईहरूलाई अध्यक्ष ठहराउनु भएको छ।
पवित्र आत्माले तपाईँहरूलाई अध्यक्ष ठहराउनु भएको छ। अध्यक्ष कसले ठहरायो तिनीहरूलाई? पवित्र आत्माले ठहराउनु भयो। त्यहाँनिर प्रार्थना चाहिँ प्रभुको दासले गरिदिए, अर्डेन गरिदिए, उनीहरूलाई ठहराए। अर्डेन गर्ने कुरा हो यो चाहिँ, ठहराउने कुरा हो। तर यो ठहराव चाहिँ मान्छेको आफ्नो खुसीले हुँदैन, परमेश्वरले चुनेका व्यक्तिहरू हुनुपर्छ, जसलाई यो किसिमको वरदान भएको हुनुपर्छ, एडमिनिस्ट्रेसनको वरदान भएका व्यक्तिहरू हुनुपर्छ, शासन गर्ने वरदान भएका व्यक्तिहरू हुनुपर्छ। जो पाए त्यही मण्डलीका एल्डर हुन सक्दैनन्। फर्स्ट कुरा चाहिँ परमेश्वरबाट ठहराइएको। परमेश्वरबाट ठहराइएको भन्दा बित्तिकै त्यो व्यक्तिमा चाहिँ अगुवाईको के हुनुपर्छ? वरदान हुनुपर्छ, एडमिनिस्ट्रेसनको वरदान हुनुपर्छ। मैले तपाईँलाई 12 अध्यायको पहिलो कोरिन्थीबाट अगाडि पढ्न लगाएको थिएँ, 28 पद होला। त्यहाँनिर एडमिनिस्ट्रेसन अर्थात् गभर्मेन्ट्सहरू, यो चाहिँ वरदानको विषयमा बताइएको थियो त्यहाँनिर। ए अध्यक्ष पनि वरदान हो तपाईँले भन्नु होला, मैले पद देखाइसकेपछि है। अब यो पवित्र आत्माले ठहराएको, परमेश्वरले त्यो व्यक्तिलाई ठहराएर नै त्यो किसिमको गिफ्ट उसलाई दिनुभएको छ। त्यसकारण उसको स्वभावमा चाहिँ रुलिङ गर्ने स्वभाव छ, उसको स्वभावमा चाहिँ लिडिङ गर्ने स्वभाव छ उसँग। कतिपय व्यक्तिहरू मण्डलीका एल्डर भएर बसेका हुन्छन्, लिडिङ भनेको उनीहरूमा चाहिँ के हुँदैन, एकदमै जिरो हुन्छ लिडिङ पावरै हुँदैन उनीहरूसँग। लिडरमा चाहिँ डिसिजन गर्ने पावर हुनुपर्छ, लिडरमा चाहिँ एक किसिमको त्यो जुन पनि पन परमेश्वरले हालिदिनु भएको छ, मान्छेहरू स्वभावै नै उसको लिडिङको अधीनतामा मान्छे आइहाल्छ। त्यो ठाउँमा उसले धेरै प्र्याक्टिस गर्नै पर्दैन, उसको बोलीमा, उसको भोइसमा, उसको चाहिँ कार्यशैलीमा, उसका जति पनि के अरे जुन पनि खटनपटन गर्ने कुराहरूमा अटोमेटिकली भित्रबाट चाहिँ एउटा लिडिङ निस्किरहेको हुन्छ। अनि त्यो लिडिङ निस्केको, लिडिङ भएको त्यो स्वभाव निस्किरहेको व्यक्तिले नै लिड गर्छ। अनि यो चाहिँ माथिबाट दिइएको हुनुपर्छ सबैभन्दा पहिलो कुरा। परमेश्वरबाट खटन उसमा त्यो वरदान हो भने त्यो व्यक्ति त्यो दिशातिर उन्मुख हुनुपर्छ। अनि ए यो त सबैभन्दा पुरानो मान्छे हो, यही व्यक्तिलाई मण्डलीको पहिलो अधिकार दिनुपर्छ, फर्स्ट एल्डर उसैलाई बनाइदिनुपर्छ भनेर पुरानोको आधारमा जब मण्डलीमा एल्डर बनाउन थालिन्छ त्यसपछि समस्याको बिउ रोपिन्छ। मैले यो कुरा भन्दै गर्दा धेरैका दाँतमा ढुङ्गो लाग्छ। अनि तपाईँलाई जति चाहिँ उमेरको आधारमा एल्डर हुनुहुन्छ, तपाईँलाई यो वचन नै च्याट्ट छोडेर तपाईँ लिभ हुन पनि मनपर्छ। ए यो झुटा शिक्षा। किन झुटा शिक्षा? तपाईँको इच्छा विपरीत आयो नि त। यति कुरालाई ध्यान दिनुहोस्, बाइबल अनुसार हुनुपर्छ। त्यसो भए आजदेखि तपाईँ रिजेक्ट भन्नु खोजेको त्यसो होइन। त्यस्ता व्यक्तिहरूलाई अवसर दिनुहोस् जसमा साँच्चै नै परमेश्वरले माथिबाट खटाउनु भएको छ। शर्तहरू अरू पनि छन्, यसमा लिडिङ पावर देखियो भन्दैमा आजको भोलि उसलाई चाहिँ नियुक्त गरिहाल्ने होइन। त्यहाँनिर एउटा अर्डर छ। यो सबै कुरालाई बताउनु भने मसँग टाइम हुँदैन, छैन पनि, तर त्यहाँनिर अर्डर छ, अरू पनि कुराहरू छन्। उसमा केही समय पर्खिनुपर्छ, किनभने नयाँ चेला नहोस् भनेर बाइबलमा भनेको छ। सिकारु क्रममै उसमा लिडिङ पावर छ भन्दैमा एकचोटि लिडर बनाइदिने होइन, तर उसलाई उसको सेवा मण्डलीका जुन पहिलाका एल्डरहरूले चिनिराख्नु, यसमा यो सेवा छ है, यसमा यो वरदान छ, तिमीमा यो वरदान छ नि, लिडिङको वरदान छ नि भनेर पहिले उसको कानमा प्याच्च लाएर नभनिदिनुहोस्। फेरि शैतानले उसको चाहिँ अर्को कान ताने समातेर लगिहाल्छ अर्कैतिर। एउटा कानले सुन्छ, अर्को कान चाहिँ शैतानले समातिहाल्छ उसको। तिमी त एल्डर, तिमी त एल्डर भन्छौ भविष्यमा मण्डलीको। एकजना व्यक्तिलाई चाहिँ यो एकचोटि कालिम्पोङमा एउटा मिटिङमा, युथ मिटिङमा तपाईँले के के आशिष पाउनुभयो, के के वरदान पाउनु भएको छ भनेर चाहिँ बाँड्नको निम्ति बताइयो। तपाईँलाई कस्तो अनुभव भएछ, आफ्नो वरदान कस्तो लाग्दैछ? एकजनाले अगाडि उभिएर भन्नुहुन्छ, मलाई त मण्डलीको एल्डर हुने वरदान छ भन्दै आएर बताउँदै थियो भर्खरको भाइले। त्यो कुरा होला या नहोला आफ्नो ठाउँमा छ, तर सुरुमै यो कुरा चाहिँ मलाई राम्रो लागेन है। त्यसो हो भने त उसलाई त सुरुमै शैतानले डिसिभ गर्छ। तपाईँले आफ्नो स्वभावबाट, उसको स्वभावबाट मण्डलीका अग्रिम एल्डरहरूले चिन्दै जानुपर्छ कि यो व्यक्तिमा कस्तो खालको वरदान छ, अनि त्यस किसिमले उसलाई चाहिँ बिस्तारै बिस्तारै त्यो क्षेत्रमा चाहिँ सञ्चालन गर्दै लानुपर्छ, इन्डाइरेक्टली सञ्चालन गर्दै लानुपर्छ। त्यो क्षेत्रको काम उसलाई दिँदै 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 लानुपर्छ। उसलाई त्यो कुरामा अभ्यास गराउँदै पहिलाभन्दा पहिलाका एल्डरहरूको काम हो कि पछाडिका एल्डरहरूलाई तयार पार्नु। कस्तालाई तयार पार्नु? जो पुराना छन् होइन, जसमा चाहिँ यो किसिमका कुरा छन्, जसमा चाहिँ त्यो वरदान दिइएको छ। एल्डरहरूको काम के हो भन्दाखेरि मण्डलीमा, स्थानीय मण्डलीमा भएका व्यक्तिहरूको वरदानको पहिचान गर्ने काम पनि हो। ऊ व्यक्तिले पहिचान गर्न गाह्रो हुन्छ कति कुराहरू। मण्डलीका एल्डरहरू यस कामले हुन्, तिनीहरूले मण्डलीमा चाहिँ त्यहाँनिर शासन गरून् र मण्डलीमा भएका विश्वासीहरूसित कसित के छ भन्ने कुरालाई चाहिँ अन्दाज उनीहरूले गर्दै जाउन्, बुझ्दै जाउन्, उनीहरूलाई स्टडी गर्दै जाउन्। यो व्यक्तिमा यो किसिमको वरदान छ भन्ने कुरा थाहा पाउँदै जाउन् र कुन ठाउँमा कुन व्यक्तिलाई प्रयोग गर्नुपर्ने हो भन्ने कुरा मण्डलीको एल्डरले जानोस्। त्यसमा सानो बुद्धिले त हुँदैन। केही म त जान्दिनँ, भाइहरूले गर्छन्, म त अगाडि बसेर चाहिँ आशिष मागिदिने काम मात्रै हो, किनभने म पहिलो एल्डर हो। यस्तो खालको विचार लिएर मण्डलीमा चाहिँ रिक्त स्थानम पुरयत भन्ने काम चाहिँ नगरौँ, त्यो खाली ठाउँ भर भन्ने काम चाहिँ नगरौँ। तपाईँ त्यो क्षेत्रको हुनुहुन्न भने भाइहरूलाई प्लिज भाइ अगाडि हिँड्नुहोस्, होइन होइन हजुर हिँड्नुहोस् न, हजुर पुरानो मान्छे, ए भाइ तिमी हिँड न, मेरो त पालो आउँछ नि, म मेरो आफ्नो काम छ, सबै ठाउँ म गर्ने होइन, यहाँनिर तिमी हिँड त अगाडि भनेर अर्को भाइलाई अगाडि लिएर हिँड्न सक्ने बहादुरहरू चाहिन्छ आज परमेश्वरको मण्डलीमा। ए मेरो नाम चाहिँ पहिलो लिस्टमा चाहिँ अगाडि राख्नुपर्छ, मेरो नाम किन 2 नम्बरमा राख्यो, मेरो नाम किन 3 नम्बरमा राख्यो, मेरो नाम चाहिँ 1 नम्बरमा हुनुपर्छ, म पहिलो हो। यस्तो खालको भावना लिएर तपाईँले स्वर्गमा कसरी भोलि गएर के अरे प्रभुको सामने हिसाब दिनुहुन्छ? यो कुरा पसिसकेपछि मण्डली लथालिङ्ग र भथालिङ्ग हुँदैन। नहुनु पर्ने मान्छे हुने ठाउँमा हुन्छ, त्यो नहुनु पर्ने मान्छे त्यो ठाउँमा हुन्छ, त्यो ठाउँमा हुनुपर्ने मान्छे त्यो ठाउँमा हुँदैन। अन्तिममा त्यही कुरा हुन्छ, उजाड पार्ने घृणित वस्तु के अरे पवित्र ठाउँमा खडा भएको देखाउला। शैतानले पनि यही काम गर्छ भनेको, यसको मतलब त्यो ठाउँमा मैले तुलना गर्न खोजेको होइन। शैतानको काम पनि जहाँ त्यो उसको सिट होइन त्यो ठाउँमा बस्न खोज्छ त्यो हो। त्यो स्वभाव तपाईँमा हाबी भयो भने हामीले त्यही काम गर्न सुरु गर्छौँ। पहिला यो कुरा पहिचान गर्नुहोस् कि तपाईँमा चाहिँ गभर्मेन्टको वरदान हो कि होइन। यदि प्रभुका दासहरूले भन्यो भने मलाई यो क्षेत्रमा वरदान छैन, प्लिज मलाई अर्को काम लगाउनुहोस्, म लिडिङको पाटो सम्हाल्न सक्दिनँ, सानो त्यस्ता व्यक्तिहरूलाई मण्डलीमा भोलि तपाईँले त्यो वरदान भएको व्यक्तिलाई एल्डरको निम्ति तयार पारेर लानुपर्नेछ भने मण्डलीमा त्यस्ता किसिमका एल्डरहरू बनाउनु पर्नेछ हुनु भन्ने तपाईँले चाहनुभएको छ, उसमा त्यो कुरा देख्नु भएको छ भने मण्डलीमा साना साना कामहरूमा जिम्मा दिन सुरु गर्नुहोस्। झाडु लगाउने काममा जिम्मा दिनुहोस्, टोयलेट सफा गर्ने काममा जिम्मा दिनुहोस्, सेनिटेसनको काममा जिम्मा दिनुहोस्, सरसफाइको काममा, अरू त्यस्ता किसिमका सपिङको काममा जिम्मा दिनुहोस्, बुक रुममा जिम्मा दिनुहोस्, अनि म्याट ओछ्याउने कामको जिम्मा दिनुहोस्। अनि तपाईँले इन्डाइरेक्टली हेर्नुहोस् कस्तो काम गर्दैछ। मैले यो कुरा सुन्छु, ब्रदर भक्त सिंहले यसरी आफूसँग भएकोलाई प्र्याक्टिस गराउनु भएको थियो अरे ब्रदर भक्त सिंहको समयमा, उहाँले त गर्नु भएन र त्यहाँका एल्डरहरूले पछाडि गएर यस्तो गरे। उनीहरूले भनेअनुसार टेलिफोन चाहिँ मण्डली सेवकाईमा हुन्थ्यो। अनि त्यसपछि उनीहरू बाहिर गएर चाहिँ उनीहरूलाई चेक गर्नको निम्ति टेलिफोन गर्थे अरे।
अनेकौँ पाइला उनीहरूले they do their best, उनीहरूले आफ्नो बुझाइमा जो प्रकाशित भयो सायद उनीहरूले राम्रै गरे, त्यसमा हामीले टिका टिप्पणी गर्नु केही पनि आवश्यक छैन, तर त्यहाँबाट जुन पनि पोजिटिभ पोइन्टलाई हामीले लिनु आवश्यक छ। अनि बाहिर गएर तिनीहरूले फोन गरे, फोन उठेन। अनि केही समयपछि फोन उठ्यो, एउटा भाइले आएर फोन उठायो, को बोलेको? म फलाना। तिमी को हो? हतारिएर गएर तिमीले फोन उठाउनुपर्छ, आफूभन्दा ठुलो मान्छे हुँदा हुँदै भनेर मस्त हप्काए। अनि त्यसपछि धेरै समय बितेर गयो। अर्को समय फेरि बाहिरबाट गएर फोन गरे, लामो समयसम्म फोन गरे गरे कसैले नै उठाउँदैन। अनि त्यसपछि पछि आए, तिमीहरूले फोनको आवाज सुनेनौ? सुनेका थियौँ। को कसले सुन्यौ? सबले सुनेका थिए। किन उठाएनौ? अनि त उनीहरूले चाहिँ हाम्रो काम होइन भनेर यत्रो फोन आउँदा उठाउनु पर्दैन, फेरि उल्टा झापाई खाए तिनीहरूले। जानी जानी यो काम गरेका थिए, दुःख दिने उद्देश्यले होइन, उनीहरूको सहनशीलतालाई चेक गर्नुपर्ने थियो। उनले चाहिँ चेक गर्नको निम्ति एउटा माध्यम राखेका थिए। He did his best. त्यो वातावरण हामीलाई थाहा छैन र अहिले आज हामीले टिका टिप्पणी गर्नु पनि मिल्दैन कुन वातावरणमा कसरी गरेका थिए। तर यो कुराबाट उनले चाहिँ कुन व्यक्तिमा के कुरा छ सायद चिन्न खोजिरहेका थिए। मण्डलीको एल्डरले मण्डलीमा भएका विश्वासीहरूलाई चिन्नको निम्ति धेरै उपायहरू उनले अपनाउन सक्छन्। अनि तिनीहरूको गिफ्ट पहिचान गरेर तिनीहरूलाई के ठाउँमा कुन ठाउँमा जिम्मा दिने, विश्वासयोग्यतालाई चेक गर्दै उनीहरूलाई त्यो ठाउँको जिम्मा दिँदै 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 लानुपर्छ। विश्वासयोग्यतामा फेल हुन्छ भने त्यो व्यक्तिले गर्न सक्दैन, त्यसलाई फेरि अलिकति ब्रेक लगाउनुपर्छ। अनि फेरि केही समयपछि रोकिहाल्ने होइन, ब्रेक लगाएर केही समयपछि फेरि परिवर्तन आउन सक्छ उसमा वचन शिक्षाद्वारा। अनि फेरि उसलाई जिम्मा दिइहेर्नुपर्छ। अब फेरि सफल भयो भने कहाँ गएर फेरि उसले चाहिँ अलिकति फेरि काम बिगार्छ, त्यहाँनिर उसलाई ब्रेक लगाउनुपर्छ फेरि। अनि त्यो ठाउँबाट सिकिसकेपछि बिस्तारै फेरि बढाउनुपर्छ, रोग सधैँको निम्ति रिजेक्ट गरिदिने होइन। यस्ता किसिमका बुद्धिमान एल्डरहरू आज मण्डलीमा भइदियो भने मण्डली कहाँ पुग्थ्यो होला। यस्ता किसिमका बुद्धिमान एल्डरहरूको आज मण्डलीमा खाँचो छ। प्लिज विश्वासीहरू, तपाईँहरू सबैले प्रार्थना गर्नुहोस्, प्रभु हाम्रो मण्डलीमा यस्ता बुद्धिमान एल्डरहरू तपाईँले तयार गर्नुहोस्, या भइरहेका एल्डरहरूलाई तपाईँले यो किसिमको बुद्धि दिनुहोस् कि उनीहरूले चाहिँ ठाउँ मात्रै ओगट्ने काम, उनीहरूको अगाडि गएर आशिष माग्ने काम मात्रै होइन, हामी त केही जान्दैनौँ भन्ने खालको कुराहरू मात्रै होइन, जान्नुपर्छ भन्ने कुरा बुझ्नु उनीहरूले। अनि नजानी नजानी फेरि जाने जस्तो नक्कल पनि नगरौँ, एकदमै प्रार्थना गरिदिनुपर्छ। तपाईँ हामीले क्रिटिसाइज गर्ने होइन, विरोध गर्ने होइन, तर उहाँहरूको निम्ति प्रार्थना गरिदिनुपर्छ ताकि उनीहरूले ठिक किसिमको शासन मण्डलीमा गर्न सकुन्। यहाँनिर यिनीहरूले कस्तो शासन, सबै हामी गर्ने हो, यहाँ अरूको आवश्यकता छैन भन्नेतिर गएनन्। उनीहरूले भने तिमीहरूको बिचबाट नाम चलेका, सुनाम। पढ्नुहोस् अगाडि दुई पद। अब डिकनको प्रसङ्गमा म थोरै कुरा हेर्छु, एल्डरको विषयमा धेरै कुरा छन्, तर म एउटा कुरा बताइहाल्छु प्लिज। एल्डर्स भनेर जो बताइएको छ नयाँ नियममा, कोही ठाउँमा एल्डर भनेर सिङ्गल सिङ्गल शब्द बताएको छैन। तिनवटा या चार, तिनवटा या कति ठाउँमा तपाईँले एल्डर भनेर सिङ्गुलर शब्द लेखेको पाउनुहुन्छ। कोही ठुलो जमातलाई सम्बोधन गर्दाखेरि मण्डलीको कुनै पनि एउटा एल्डरको विरुद्धमा लागेको दोषलाई यो कुनै पनि एकजनाको साक्षीको आधारमा विश्वास नगर्नु भन्दाखेरि कुनै एक एल्डरमाथि भन्दाखेरि त्यस्तो ठाउँमा एल्डर सिङ्गुलर शब्द प्रयोग गरिएको छ। जिम्माको ठाउँमा कहीँ पनि एल्डर भन्ने सिङ्गुलर शब्द प्रयोग गरिएको छैन है, त्यस्तो ठाउँमा मात्रै एल्डरको प्रयोग गरिएको छ। ऊ एउटा एल्डर हो भन्दा he is an elder, धेरै मध्येको एउटा हो भन्ने ठाउँमा त्यसरी चाहिँ एल्डरको प्रयोग गरिएको छ। दुई तिन ठाउँमा यसरी एल्डर सिङ्गुलर प्रयोग गरेको छ, यो कुरा यस अर्थमा प्रयोग गरिएको छ। तर जब समष्टिगत मण्डलीको रूपलाई बताउनुपर्छ त्यहाँनिर एल्डर्स भन्ने बहुवचनलाई शब्द प्रयोग गरेको छ। त्यसै हाम्रो मण्डली प्रभुको वचनले बताएको मण्डली एउटा एल्डरले चलाउने मण्डली होइन। त्यसो भने ब्रदर भक्त सिंहले भनेको एउटा शब्द सबैलाई थाहा छ, तर व्यवहारमा सबै फेल छ। उहाँले भनेको एउटा शब्दको बिचमा धेरैले जोड दिएर भन्ने गर्नुहुन्छ, त्यो के हो? We are equally important, हामीहरू सबै बराबर महत्त्वका छौँ भन्ने जुन पनि उहाँको एक किसिमको थ्योरी नै भनौँ, एकदम मिठो शब्द हो यो। तर यो कुरा सबैले बुझेका छन्, तर यो कुराको अभ्यासमा सबै चुकेका छन् भन्दाखेरि पनि फरक नपर्ला। तर सबै त होइन, तर धेरै चुकेका छन्, के बहुसङ्ख्यक चुकेका छन् यो कुराहरू। अनि सिङ्गल एल्डर बन्न खोज्छन् उनीहरू, अनि एक्लैले मण्डली चलाइरहेका हुन्छन्। अर्को एल्डर भइसकेको हुन्छ, त्यो व्यक्तिलाई चाहिँ अगाडि चाहिँ आइसके पश्चात चाहिँ तिमीलाई त मैले नियुक्त गरेको, मेरो कुरा मानेन भने रिजेक्ट गरेर हटाइदिन पनि सक्छ, ब्यान गरिदिन्छ अगाडिको व्यक्ति। अनि अगाडि भएका व्यक्तिहरूलाई पछाडिका भाइहरूलाई ब्यान गर्दै अनुशासनमा राख्ने अधिकार छैन।
एल्डर्सहरूको झुन्डले बयान गर्छ गरे पनि, एल्डर्सहरूको झुन्डले निर्णय गर्छ गरे पनि, एक्लैले निर्णय गर्ने अधिकार छैन। त्यसकारण जो मण्डलीका एल्डर्सको ठाउँमा आइपुगेका छन् उनीहरूलाई पनि तपाईँसँग मण्डलीको जिम्मा सम्हाल्ने जिम्मा दिइएको छ भने अब तपाईँ एक्लैले सञ्चालन नगर्नु, मेरो साथमा भाइहरू छन् पनि तपाईँले बुझ्नुपर्छ, उनीहरूसित सल्लाह गर्नुपर्छ। सल्लाहबाट मात्रै तपाईँले के गर्नुपर्छ, सबै कुरा सञ्चालन गर्नुपर्छ। त्यसमा एकजना अन्तिम आशिष माग्ने, कति कुराहरूमा चाहिँ अड्को फुकाउने एकजना त चाहिन्छ। फर्स्ट एमोङ the elders भनेर हामीले त्यहाँनिर प्रयोग गर्न सक्छौँ। धेरै एल्डरहरूको बिचमा चाहिँ पहिलो पहिलो भनेको चाहिँ कतिपय कुराहरूमा चाहिँ लास्टमा एकजनाको मुखबाट चाहिँ प्रार्थना या आशिष त निस्किनु पर्यो नि त, यसको लागि मात्रै। तर ऊ ठुलो होइन, तर ऊ इम्पोर्टेन्ट हो। त्यसपछि 2 3 4 5 6 नम्बर हुँदैन। मलाई लाग्छ मण्डलीमा जति पनि एल्डरहरूको नाम लेख्नुपर्छ भने 1 2 3 4 5 भनेर नलेख्नुहोस्। कतिलाई मैले भने किन फलानुको नाम चाहिँ यति नम्बरमा लेखियो, अरे बापरे नाम नम्बरै नलेखिदिनुहोस् न, सकियो। अनि तपाईँको नाम पहिला नलेखेर अर्को नाम पहिला, फेरि उसले त्यसो भन्ने होला, उसको नाम पछि आयो उसले त्यसो भन्ने होला। सबैको नाम एकैचोटि त लेख्नु भएन कि त एल्डर्सको सबैको पहिलो पहिलो नाम लिने र सबैको नाम चाहिँ खर्र एक ठाउँमा लेखिदिने। त्यसो गर्दा पनि पहिलो नाम पनि फेरि पछि नै आइहाल्छ। आखिर एउटालाई पछि त लेख्नै पर्छ। ऊ पछि लेखेको कारण ऊ पछिल्लो हो भन्ने बुझाइ हटाइदिनुहोस्। कहिले कहिले लेख्दाखेरि पछिल्लोलाई पहिला लेखिदिनुहोस्, कहिले कहिले लेख्दाखेरि बिचकोलाई पहिला लेखिदिनुहोस्, के आपत्ति छ? तर ती सबैको एउटा साझा एउटा काउन्सिल हो, एल्डरसिपको एउटा काउन्सिल हो, एल्डर्सहरूको काउन्सिल हो। एल्डर्सहरूको काउन्सिल चाहिँ मुख्य हो, त्यसमा कोही कमसल र कोही मुख्य होइनन्। यो कुरालाई बुझेर गयौँ भने त्यहाँनिर समस्या सिर्जिँदैन, पहिलो दोस्रो तेस्रो भन्ने समस्या सिर्जिँदैन, त्यहाँ त्यस्तो किसिमको बल्झिँदैन। पहिलो व्यक्ति जो पुराना थिए त्यसपछि सेकेन्डमा उनको उमेरको आधारमा या उनको चाहिँ प्राचीनत्वको आधारमा उनी चाहिँ सेकेन्ड क्रममा छन् भने, सेकेन्ड वरीयतामा उनी छन् भने, तर उनीसँग चाहिँ यस किसिमको क्षमता छैन भने, अनि पछाडि तेस्रो नम्बरमा चौथो नम्बरमा आएको भाइ चाहिँ सक्रिय छ भने त्यो पहिलोको सेखपछि त्यो भाइलाई चाहिँ त्यहाँ ल्याउन सकिन्छ। नागेर आउन मिल्छ, मजाले मिल्छ। अन्डरस्ट्यान्डको सवाल हो यहाँनिर चाहिँ। जब अन्डरस्ट्यान्डमा चाहिँ मैले यो काम गर्न सक्दैन, यो काम चाहिँ फलाना भाइले गर्न सक्छ भनेपछि किन सबै मिलेर त्यो भाइलाई नदिनु? किन प्रभुको काम चाहिँ फैलिएर नजाओस्? किन मण्डली बढेर नजाओस्? किन त्यहाँनिर चाहिँ मण्डलीमा आशिष नआओस्? किन प्रभुको महिमा नहोस् मण्डलीमा? मेरो कारणले प्रभुको महिमा चाहिँ 50% हुन्थ्यो भने त्यो भाइ आउँदाखेरि 60% परमेश्वरको महिमा बढेर हुन्छ भने त्यो भाइ आउनुपर्छ। अर्को भाइ आउँदाखेरि अझै राम्रो प्रभुको महिमा हुन्छ भने त्यो भाइ आउनुपर्छ। कसले गर्दाखेरि राम्रो हुन्छ? काउन्सिलले नै त्यहाँनिर निर्णय गर्ने हो कुराहरू। अब यो कुरालाई मैले यहीँ राखेँ। योभन्दा अगाडि हामी गयौँ भने त्यसपछि तिनीहरू मात्रैमा यो सबै कुरा सम्भव छैन। त्यस कारण उनीहरूले भने तिमीहरूको बिचमा यस्ता मान्छेहरू छान। अब पढ दुई पद।
तब ती 12 जनाले चेलाहरूको जमातलाई आफू कहाँ बोलाएर भने,
चेलाहरूको जमातलाई, पुरा भिडलाई, पुरा ती 5000 भन्दा बढी मानिसहरूलाई बोलाएर भने
परमेश्वरको वचन छोडेर खुवाउने पियाउने सेवा गर्नु हाम्रा निम्ति उचित छैन।
उचित छैनको मतलब हामी भ्याउँदैनौँ, हामीले त्यो ठाउँमा समय खर्च गऱ्यौँ भने यतातिर घाटा लाग्छ, गर्नै हुँदैन भन्ने कुरा होइन। यहाँनिर त्यसरी लेखेको होइन, फेरि कोही चाहिँ भ्रममा नपरौँ। कतिचोटि आफै सबै कुरा भ्याउनु पर्ने हुन्छ। मैले धेरै ठाउँमा सेवा गर्नु पऱ्यो जहाँ मेरो सबै आफै भ्याउनु पर्ने भयो, किन थिएन अरू। बिस्तारै तयार हुँदै गयो, बिस्तारै जिम्मा दिने काम हुँदै गयो, त्यसरी नै जाने हो होइन। अनि अरूलाई जिम्मा दिएपछि यति साह्रो हल्का हुन्छ। अनि आफूले जिम्मा दिएका भए आफूले जिम्मा छोड्दै जानु, उनीहरूलाई जिम्मा दिँदै जानु। अनि उनीहरूले राम्रो काम गर्दा यति ठुलो मन हुन्छ, ओहो मैले भन्दा यसले राम्रो वचन दियो त भने डा गयो भने त सकियो फेरि। के उद्देश्यले उसलाई खटाएको? राम्रो गरोस् भनेर खटाएको। राम्रो गर्दाखेरि म एकदमै गमक्क हुनुपर्छ, प्रभु thank you lord. मलाई पछाडिका भाइहरूले जब राम्रो वचन ल्याउँछन् अनि त्यसपछि मण्डली फिट हुन्छ, त्यतिखेर एकदम भित्र भित्र गदगद हुन्छ, खुसी हुन्छु म भित्रभित्र, तर मैले भन्दिनँ मात्रै यो कुराको बाहिर। आज तपाईँमा यो खुसी हुन्छ, अरूहरूले राम्रो गर्दाखेरि तपाईँ खुसी हुन सक्ने गुण छ तपाईँसँग। अरूहरूलाई नियुक्ति गर्ने कुरा मोसा यसमा अरूले चाहिँ हुँदैन, मोसा बाहेक अरू हुँदैन भन्ने योसु लगायत अरूहरू थिए, तर मोसाले यो कुरालाई होइन, मैले धेरै राहतको महसुस गर्न पाएको छु, मैले अरू काम गर्न पाउँछु, मैले प्रार्थनामा अब समय दिन पाउँछु, त्यो न्याय गरेर बसिरहने समय त मैले चाहिँ मेरो बाँच्यो, अब मैले अरू काममा लाउन सक्छु होइन। यो कुरा हो। पढ अगाडि।
यसकारण भाइहरू हो, आफ्नो बीचबाट नाम चलेका पवित्र आत्मा र बुद्धिले भरिएका 7 जना मानिसहरूलाई खोज।
नाम चलेका, पवित्र आत्माले भरिएका, बुद्धिले भरिएका 7 जना मानिसहरूलाई खोज,
जसलाई हामी यस काममा नियुक्त गर्न सकौँ।
जसलाई हामीले यस काममा नियुक्त गर्न सकौँ। 7 जना मान्छेहरू खोज, 7 जना मान्छेहरू अब उनीहरूको बिचबाट खोजिनु पर्थ्यो। कसको बिचबाट? त्यो जमातको बिचबाट। अब जमातको बिचबाट 7 जना मान्छेहरू चाहिँ त्यहाँनिर के गरियो? खोजियो, नाम चलेका मान्छेहरू। यहाँनिर बडो मिठो शब्द लेखिएको छ, यहाँनिर हेर्नुहोस् है। यसलाई चाहिँ तपाईँ हामीले ध्यानमा राख्नुपर्छ। यहाँनिर भनिएको छ 7 जना मानिसहरू, 3 पद, Wherefore brethren look ye out among you seven men, among you seven men of honest report. राम्रो किसिमको इमान्दारितामा नाम चलेकाहरू, सुनाम भएकाहरू, बाहिर बदनाम भएर हिँडेकाहरू, डकैती गरेर हिँडेकाहरू, अझै पनि म त संसारमा जाँदाखेरि यस्तो थिएँ, म त संसारमा जाँदाखेरि यस्तो थिएँ, म त संसारमा जाँदाखेरि उस्तो थिएँ, अझै पनि मेरो सामने कोही पनि मान्छे पर्न डराउँछ, यो सुनाम चलेको मान्छे होइन, यो बदनाम चलेको मान्छे हो। संसारमा दादागिरीमा नाम चलाएको मान्छे होइन, त्योबाट सिज भइसकेको हुनुपर्छ त्यो मान्छे। पछि गएर परिवर्तन हुन सक्दैन होइन, हुन्छ। प्रभुमा आइसकेपछि राम्रो नाम चलिसकेको हुनुपर्छ उसमा। दादागिरीकोमा नाम होइन, प्रख्यातिमा नाम होइन, धनीमा नाम होइन, उसको चाहिँ रवाबमा नाम होइन, इमान्दारितामा, आत्मीयतामा, प्रेममा, विश्वासमा, अनि त्यसपछि एकतामा, सहनशीलतामा, संयमी गुणमा, क्षमाशील, यस्ता कुराहरूमा नाम चलेको मान्छे, दयालु मान्छे, यस्तोमा नाम चलेको मान्छे हुनुपर्छ। अनि full of the Holy Ghost, पवित्र आत्माले भरिएका, आधा उधी होइन, एकदमै के मिजासिला यस्ता व्यक्तिहरू तिमीहरूको बिचबाट चुन। कसले चुन? सारा समुदायले चुन। अनि त्यसपछि अनि यहाँनिर भनेको छ full of the Holy Ghost and wisdom whom we may appoint over this business. अनि एकदम बुद्धिले पूर्ण भएका त्यस्ता व्यक्तिहरू। यहाँनिर तिनवटा गुणहरू हामीले देख्यौँ। तिनवटा गुण हामीले के के देख्यौँ? एउटा गुण चाहिँ सुनाम चलेका मानिसहरूको बिचमा, बाहिरका मानिसहरूको बिचमा नि सुनाम भएको हुनुपर्छ। बाहिरको मान्छेमा बदनाम मान्छेले चाहिँ मण्डलीको रुलिङ गर्न सक्दैन, त्यहाँनिर डिकन्सको काम गर्न सक्दैन, मिनिस्टरको काम सम्हाल्न सक्दैन उसले। बाहिरका मान्छेहरूबाट राम्रो नाम चलेको हुनुपर्छ त्यो मान्छेको। अनि पवित्र आत्माले भरिएको हुनुपर्छ त्यो मान्छे। आत्माका फलले प्रेम, दया, कृपा, भलाइ, विश्वास, संयम, नम्रता यावत कुराहरू, यी आत्माका फलहरूले भरिएको व्यक्ति हुनुपर्छ। पवित्र आत्माले भरपुर व्यक्तिहरूमा मात्रै यस्ता किसिमका फल देखिन्छन्। अनि त्यसपछि बुद्धिले पूर्ण, एकदम बुद्धिमान, केही नै नजान्नेको मान्छेलाई होइन, पुरानो हो, दाजु हो, पुरानो मान्छे हो, दुःख सुख भोगेको मान्छे हो, त्यसै कारण उसलाई कदर गर्नुपर्छ भाइहरू, कदर गर्नुपर्छ। ठिक छ, उसलाई सम्मान दिनुहोस्, राम्रो ठाउँमा बस्ने ठाउँ बनाइदिनुहोस्, राम्रो ओछ्यान बनाइदिनुहोस्, राम्रो खानेकुरा उसलाई दिनुहोस्, यसरी सम्मान गर्नुहोस्, राम्रो आदर गर्नुहोस्, मिठो बोलिदिनुहोस्, उसलाई आदर गरेर बोलिदिनुहोस् ती पुरानाहरूलाई। तर उसलाई आदर दिने नाममा पुलपिटमा सजाउने काम चाहिँ नगर्नुहोस्। तपाईँले मण्डलीलाई चाहिँ फेरि अधोगतितिर लिएर जानुहुन्छ। उनी पुराना हुन् तर उनमा चाहिँ मण्डली सञ्चालन गर्ने क्षमता छैन, मण्डलीमा सेवा गर्ने ती किसिमका गुणहरू उसमा छैन। त्यस आधारमा नचुन्नुहोस्, त्यसरी काम बिग्रेर जान्छ। त्यसमा होल कन्ग्रिगेसनलाई चुन्न दिनुहोस्। तपाईँ एल्डरहरू र मुख्यहरूले मात्रै होइन त्यहाँनिर चुन्ने, उनीहरूले हामी फलानु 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 भनेर यिनले तोकेनन्, तिमीहरूको बिचबाट तिमीहरूले नै चुन, फलानु ठिक छ हाम्रो बिचमा गर्ने खालको भनेर तिमीहरूको बिचमा सहमति जुटाऊ। सहमति जुटाएर अँ ठिक छ भनेर म गर्छु म गर्छु भन्ने मान्छेलाई पनि होइन, सबै समुदायले फलानु ठिक छ है भन्ने किसिमले चुनोस्। उनीहरूको बिचमा छलफल होस्, आपसी परिवार परिवारमा छलफल होस्, ग्रुप ग्रुपमा छलफल होस्, उनीहरूको बिचमा आपसमा छलफल होस्। आपसमा छलफल भएर ल हजुरले गर्नु, हजुर हुनु पऱ्यो एकजना, होइन मलाई नराख्नुहोस् न, होइन होइन हजुरले गर्नै पर्छ भनेर यस्ता यस्ता बुद्धिमान व्यक्तिहरू तपाईँ गर्नुहोस् न। मैले फलानालाई गर्दै भने मलाई गर्दै भन्छ कि भनेर त्यसरी कुरा गरिएको थिएन। तपाईँले गर्नुहोस् न, होइन भाइ मसँग तपाईँमा भएको ट्यालेन्ट सिप छैन, तपाईँमा भएको योग्यता मसँग छैन, म आफ्नो ठाउँबाट हेल्प गर्छु। फेरि सहयोग गर्नेहरू पनि भनेको छ नि वरदानमा, हेल्प गर्छु म, तपाईँलाई सहयोग पुऱ्याउँछु, पछाडिबाट म हेल्प गर्छु, तपाईँ अगाडि बढ्नुहोस्। यस्ता व्यक्तिहरू चाहिँ अझै महत्त्वका छन्, जसले अरूलाई अगाडि बढाउँछन्। आफूसँग नभएको सिप छैन, आफूसित त्यो क्षमता छैन, उसलाई त्यसरी नै बुझ्छन्। अनि त्यसरी नै बुझेर चाहिँ क्षमता भएकालाई अगाडि अग्रसर गराउँछन्।
समुदायमा पनि त्यस्तो किसिमको फिडिङ भएको थियो उनीहरूलाई, वचनको फिडिङ थियो उनीहरूमा, त्यसैले उनीहरूले मान सम्मान खोज्दैनथे। तर आजको समाजमा समाजलाई चुन्न दियो भने त्यहाँनिर धेरै गडबडीहरू आउँछ मलाई लाग्छ, किनभने त्यो किसिमको क्षमता आज तपाईँ हामी कहाँ हाम्रो बिचमा चाहिँ छैन। हाम्रो बिचमा चाहिँ आज त्यस किसिमको चाहिँ योग्यता छैन। हामी आपसमा झगडा गर्न सुरु गर्छौँ, होइन होइन म हुनुपर्छ म हुनुपर्छ भन्ने कुराहरू हामीबाट सिर्जना हुन सक्छन्, किनभने वचनलाई ग्रहण गर्ने त्यति धेरै क्षमता आज हामीसँग छैन। तर त्यतिखेरको मण्डलीमा वचन क्षमता गर्ने के अरे ग्रहण गर्ने क्षमता थियो। हिजो हामीले हेरेका थियौँ परमेश्वरको डर उनीहरूमा आएको थियो। त्योभन्दा अगाडि हननिया र सफिराको केसमा त्यत्रो डराएका थिए, हुँदैन है, नजाने नहुने ठाउँमा चाहिँ अगाडि अग्रसर हुनु हुँदैन है, परमेश्वरको हात आउँछ भन्ने कुरा तिनीहरूमा चाहिँ एकदम परमेश्वरको डर पसेको थियो। त्यसै कारणले मान्छे अगाडि बढ्न खोज्दैनथे। तर आजकल त सबै अगाडि बढ्न खोज्छन् त, अनि कसरी हुन्छ? त्यो कन्डिसन र आजको कन्डिसन फरक छ प्रिय हो, जस्ताको तस्तैले उतार्न पनि गाह्रो छ। त्यसै कारण यसको विषयमा प्रार्थना गर्नु जरुरी छ। आज त्यहाँको कन्ग्रिगेसनलाई उहाँ अचम्म लाग्छ, कस्तो मिठो तरिकाले सल्भ गरिदियो। कति बुझक्कड विश्वासीहरू थिए त्यहाँनिर, आफ्नो ठाउँ जहाँ होइन त्यो ठाउँमा आफ्नो पहिचान गरेर त्यो ठाउँबाट उनीहरू हट्थे र जुन मान्छे जहाँको निम्ति त्यो ठाउँमा अगाडि सार्थे। त्यहाँ अगाडि सारेका मान्छेभित्र कति राम्रा राम्रा मान्छे रहेछन्, मनेन जस्ता मान्छे है, स्टिफेन जस्ता मान्छे, फिलिप जस्ता मान्छे, यिनीहरूको पछाडि सेवकाईकोमा then हेरेर जानुहोस् त कति राम्रो थियो। यस्ता यस्ता एकदम निपुण व्यक्तिहरूलाई यिनीहरूले बिचबाट चुनेछन्, एकदम राम्रा मान्छे चुनेछन्। अब यिनीहरूमा गुण के के हुनुपर्छ त्यसको चाहिँ खर्र म तपाईँलाई बताइदिन्छु। डिकन्सको अहिले म एल्डरको विषयमा अब बताइनँ, धेरै सकेँ मैले, किनभने कुनै समय आयो त्यस विषयमा हामी बताउँला। डिकन्सहरूको विषयमा थोरै गुण सरर म बताइदिन्छु। अरू अरू त्यसभित्र पर्ने कुराहरू के के थिए। तिमोथीको पत्रीमा आउनुहोस् कृपया, पहिलो तिमोथी क्वालिफिकेसन्स अफ डिकन्स 8 पददेखि पढ्नुहोस् 3 अध्यायको।
यही प्रकारले सेवकहरू पनि गम्भीर हुनुपर्दछ।
सेवकहरू पनि गम्भीर हुनुपर्छ, एकदम उत्ताउला खालका होइन। आजकल कता कति त उत्ताउला खालका सेवा गर्नेहरू हुन्छन्, कहाँ के बोल्नुपर्ने, कहाँ कसरी हिँड्नुपर्ने, कहाँ कसरी चल्नुपर्ने, कससित कस्तो व्यवहार गर्ने, केही नजानेको उत्ताउलोपन। गम्भीर हुनुपर्छ उनीहरू। अनि दुई जिब्रे, यता पनि ठिक्क उता पनि ठिक्क, यता एउटा कुरा गर्ने उता अर्को कुरा गर्ने, त्यस्ता खालका दुई जिब्रेहरूले परमेश्वरको सेवा गर्न सक्दैनन्।
दुई जिब्रे,
अनि
प्रियककट,
पियक्कड भनेको चाहिँ अब खन्चुवापन के, खानेकुराहरूमा बढी मस्त, भोज लाउने कुराहरू मण्डलीमा आज त प्रेम भोज लाउनुपर्छ है भनेर अगाडि खानेकुराहरूमा अगाडि सर्ने कुराहरू, आज यस्तो यस्तो मण्डलीमा 5 केजीले पुग्नुपर्ने ठाउँमा 7 केजी 8 केजी मगाउने र फालाफाल बनाउने, नोक्सान बनाउने, यिनीहरू चाहिँ पियक्कडहरू हो, ड्रङ्कर्नेस भन्छ। अनि कतिपय किसिमका यस्ता किसिमका खन्चुवापन भएकाहरू, अनि एकदम के किसिमको त्यो एउटा हाउटी आँखा भएकाहरू के, एकदम ठुलो आँखा भएकाहरू, त्यस्ता कुराहरू सानो कुरा हेर्नै नसक्ने, थोरैले चित्त नबुझ्ने खालका, एकदम किफायती खाल गर्ने खालका हुनुपर्छ उनीहरू। अनि अगाडि
नीच कमाइको लोभी हुनु हुँदैन।
निज कमाइको लागि कहाँबाट कमाइ आउँछ भन्ने किसिमको निज कमाइप्रति अनि संसारका पनि निज कमाइमा धेरै ध्यान दिने, व्यापारमा कतै कसरी धेरै कमाउन सकिन्छ भन्ने किसिमको त्यता मात्रै ध्यान भएको मान्छेले मण्डलीमा यसरी सेवकको काम गर्न सक्दैन। पैसा कसरी आर्जन हुन्छ, अघि पछि प्रार्थना सेवामा पनि छैन, घरेलु सेवाकाईमा पनि छैन, घरमा पनि पारिवारिक सेवा हुन्छ भनेर कहिले कहिले एल्डरले सोच्छन् मण्डलीमा। कस कस कहाँ हुन्छ चेक गर्नुहोस्, ती तपाईँले चाहेका मान्छेहरूका घरमा पारिवारिक सेवा हुन्छ कि हुँदैन, तिनका हात उठ्दैछन् कि छैनन्। उठायो भने चाहिँ कति साँझ हुन्छ, एक साँझ कि दुई साँझ भनेर सोध्नुहोस्। फेरि उनीहरूले एक साँझ मात्रै किन गर्छन्, किन एक साँझ मात्रै गर्दै हुनुहुन्छ, कामले नभ्याएर भनेपछि निज कमाइका लोभी हुन् तिनीहरू। निज कमाइका लोभीलाई त्यहाँ ल्याउनु भने काम बिग्रियो। जतिसुकै ट्यालेन्ट देखे पनि तपाईँले त्यहाँनिर केही सीमा ब्रेक लगाउनु जबसम्म ऊ बुझाइमा आउँदैन, नयाँ होस् कि पुरानो होस् है। अनि त्यसपछि
चोखो विवेकसित
चोखो विवेकसित
विश्वासको रहस्यलाई पक्रिराख्ने हुनुपर्छ।
विश्वासको रहस्यलाई पक्रिराख्ने खालको चोखो विवेक भएको व्यक्ति, त्यस्ता व्यक्तिहरूले कहिले कहिले मेचमा भाग उठाइरहेको देख्नुहुन्छ कि देख्नुहुन्न? उनीहरूको विवेकले घोचेर चाहिँ कतिचोटि मेचमै भाग उठाइरहेका हुँदैनन् तिनीहरूले। अनि मेचमा भाग उठाइरहेको, हात उठाइरहेको छैन, त्यही व्यक्तिलाई तपाईँले फेरि वचन भाइ फलानाले वचन है भनेर वचनको जिम्मा दिँदै हुनुहुन्छ। ऊ वचनमा उभिँदैछ, आज मेचको वचन त होइन कि प्रार्थनाको वचन हो, घरेलु सेवाको वचन हो, ठिकै छ भने ऊ पनि उभिन्छ। यो कत्रो घात परमेश्वरको मण्डलीलाई। प्रभुको टेबलबाट भाग लिनको निम्ति उसको विवेकले उसलाई दोसाइरहेको छ, टेबलबाट हात उठाउन सकिरहेको छैन, अनि घरेलु सेवकको वचन दिन त्यो मान्छे उभिरहेको छ। यो कस्तो खालको नाटक! अनि परमेश्वरको मण्डलीलाई किन धोका दिएको यसरी? अनि प्रार्थना सेवा त हो भनेर प्रार्थना सेवकाईमा वचन दिन उभिरहेको छ त्यही व्यक्ति जसले मेचमा हात उठाइरहेको छैन। यो कुरा हेर्नुहोस्, उसको विवेक शुद्ध छैन, त्यसकारण स्वविवेकी हुनुपर्छ, विवेक शुद्ध भएका व्यक्तिहरू हुनुपर्छ। जाँच्ने तरिकाहरू छन् मण्डलीमा, उसको विवेक शुद्ध छ कि छैन भन्ने विषयमा, उसका गोप्य पापहरू छन्, कुनै गल्तीहरू छन् उसको जीवनमा, उसको विवेकले उसलाई हात उठाउन दिइरहेको छैन। अब त्यही व्यक्तिलाई तपाईँले अगाडि सेवकाईको जिम्मा दिइरहनु भएको छ, यो गलत। अगाडि
तर उनीहरू पनि पहिले जाँचिउन्,
पहिला जाँचिउन्, पहिला एकैचोटि नियुक्त गरिने होइन, पहिला जाँचिनुपर्छ उनीहरू।
त्यसपछि निर्दोष पाइए भने उनीहरूले सेवकको काम गरून्।
ती व्यक्तिहरूलाई अगाडि सारिसकेपछि तिनलाई जाँचमा राख्नुपर्छ। अब ती नामहरूलाई अगाडि ल्याउनुभन्दा अगाडि निर्दोष पाइनुपर्छ यी कुराहरूमा, उनीहरू पाइएनन् भने हुँदैन। अगाडि
यही प्रकारले उनीहरूका पत्नीहरू पनि गम्भीर हुनुपर्छ।
श्रीमान मात्रै भएर हुँदैन। कतिले त श्रीमतीले गर्दा श्रीमान चाहिँ डिकन्सको ठाउँमा छ, श्रीमतीले चाहिँ फेरि बदनाम गरिदिन्छन्। त्यसै कारण ऊ त ठिक छ, तर उसको श्रीमती ठिक नभएको कारणले उसलाई नियुक्त गर्न मिल्दैन। उसलाई नियुक्त गर्यो भने उनको श्रीमतीले मण्डलीमा चाहिँ म त डिकनको श्रीमती भनेर चाहिँ बर्बाद पारिदिन्छन् तिनले। त्यसकारण उनको श्रीमती पनि यस्तै खालको स्वभावकी श्रीमती छन् कि छैनन्, फेरि ऊ त ठिक छ, उसमा खोट छैन, तर उनको श्रीमती कस्ती छन्। मैले बाइबलबाट भनेको धेरैको दाँतमा ढुङ्गो नलागोस्, प्लिज प्रार्थना गर्नुहोस्। यस्तो स्थितिमा तपाईँ हुनुहुन्छ भने एकदमै प्रार्थना गर्नुहोस्, अगाडि नसर्नुहोस्। यसको निम्ति मण्डलीलाई पनि प्रार्थना गर्न भनिदिनुहोस्। तपाईँ इमान्दार सेवक बनिनुहुनेछ। अगाडि
बदनामी नगर्ने,
बदनामी नगर्ने खालका हुनुपर्छ, अर्काको बदनाम गर्ने खालका हुनु हुँदैन। अर्काको कुनै कुरा आएपछि समाधान खाने गर्ने खालको भाइको हो, त्यसलाई चुन्नुहोस्। तर त्यो बदनाम, अर्काको बदनाम गर्ने, अर्को क्रिटिसाइज गर्ने मान्छे छ भने त्यो मान्छेलाई प्रयोग नगर्नुहोस्, अगाडि नल्याउनुहोस्। उसले चाहिँ मण्डलीमा भोलि गएर तपाईँकै बदनाम गर्न सुरु गर्छ, काम बिग्रिन्छ, मण्डली बर्बाद हुन्छ। त्यहाँनिर पक्ष विपक्ष र गुटहरू तयार हुन्छन् मण्डलीमा पछि गएर। अनि
सतर्क,
सतर्क हुनुपर्छ ऊ चाहिँ प्रत्येक कुरामा, केयरफुल हुनुपर्छ, होसियार हुनुपर्छ त्यो व्यक्ति आत्मिक पाटोहरूमा पनि। अनि
सबै कुराहरूमा विश्वासयोग्य हुनुपर्छ।
विश्वासयोग्य हुनुपर्छ, उसमा विश्वासघात पाइनु हुँदैन। उसलाई दिएको काम पुरा गर्छ कि गर्दैन, उसले दिएको जिम्मा पुरा गर्नु। भाइ तपाईँले चाहिँ फलाना फलाना ठाउँमा जानको निम्ति एउटा गाडी चाहिएको छ, एउटा सस्तो दाममा एउटा गाडीको प्रबन्ध गर्नुहोस् है, रिजर्भ गर्नु परेको छ भने एउटालाई जिम्मा दिनुभयो, प्रबन्ध गर्दैन। गाडी पनि महँगो महँगोमा ल्याएछ, आफूले चिने जानेको ल्याएछ है, अनि त्यसपछि चाहिँ कमसल खालको ल्याएछ, धेरै मेहनतै गरेन छ उसले त्यस ठाउँमा। एकजनालाई सोध्यो, जति भनिदियो त्यति गरेर लिएर आयो है। राम्रो विश्वासीको काम गरेन, या उसले खोज्नै सकेन, त्यो दिनसम्म खोजेको छैन, जाने बेला भइसक्यो। या अर्को कुनै पनि काम तपाईँले दिनु, यस्तो काम गरेर आउनु है भाइ, छैन, विश्वासयोग्यता छैन, त्यस्ता व्यक्तिलाई अगाडि नसार्नुहोस्। त्यस्ता व्यक्तिहरू मण्डलीमा अगाडि आयो भने मण्डली बर्बाद हुन्छ। त्यसै कारण मेन प्लिजर नगर्नुहोस्। अहिले जति तपाईँलाई तितो हुन्छ, भविष्यको तितो यो को सामने यो तितो केही पनि होइन। अहिले अलिकति तितो हुन्छ, के गर्ने अप्ठ्यारो हुन्छ भनेर अगाडि सार्नुभयो भने पछाडि तपाईँले जिन्दगीभरि अप्ठ्यारो बेहोर्नुभयो। अब त्यसै कारण सुरुमा यी कुराहरू बाइबलले देखाएका कुराहरू किन भन्दाखेरि भाइ तपाईँमा यो कुरा पाइएन, प्रार्थना गर्नुहोस्, फेरि पाएँ, तपाईँ यस कुरामा तयारी हुनुहोस्, सेवा पछाडि गर्ने दिन छँदैछन्। स्पष्ट भनिदिन पर्ने स्थिति आयो भने भनिदिनु पनि पर्ने हुन्छ। किन भनेर प्रश्न आयो भने सत्य कुरा बताउनु परेन, होइन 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 भनेर लुकाउनु भएन नि त। उसमा भएका कमजोरीहरूको विषयमा किन भनेर सोधेछ भने कमजोरी देखाउनु पनि पऱ्यो एकान्तमा। यो छ भाइ, मण्डलीको उन्नति चाहनुहुन्छ नि तपाईँले, चाहन्छु। अहिले तपाईँले कति कुराहरू सिक्नु रहेछ, यी कुराहरू सिक्नुहोस् है। तपाईँलाई एकदम तपाईँको पोजिटिभ ध्यानमा राखेर, तपाईँलाई सधैँको निम्ति होइन, केही समय मात्रै हामीले यसो विचार गरेका मात्रै हो, तपाईँलाई मौका दिएको हो। तपाईँले प्रार्थनासहित तयार हुनुहोस्, तपाईँले नै गर्ने हो, पछाडि गएर तपाईँहरूले नै गर्ने हो यो काम। उसलाई निराश नै नपार्नुहोस्, उसलाई बडो मिठो तरिकाले उसलाई सम्झाउनुहोस्, हो भन्ने पारिदिनुहोस् उसलाई। अनि म चाहिँ सुध्रिनु नै पर्ने रहेछ, तपाईँले ठिक गर्नुभएको रहेछ प्रभुको दासहरूले भनेर उसलाई भन्ने पार्नुहोस् उसलाई। तपाईँले ठिक पनि गर्नुभएको, उसलाई ठिक गर्नुभएको भन्ने पनि उसलाई महसुस दिलाइदिनुहोस्। नत्र भने जेसुकै गर्न, तँलाई हामीले नियुक्त गरेनौँ त गरेनौँ, देखेनौ राम्रो कुरा नियुक्त गरेनौँ के भन्न भन्नुहोस् उसलाई। ऊ तपाईँको भाइ हो, उसलाई रद्द नगर्नुहोस्। उसका केही कमी कमजोरी देख्दैमा केही समय तपाईँले अगाडिका कुराहरूमा कति कुरामा ब्रेक लाउनुहोस्, तर उसलाई फेरि मौका दिनुहोस्। त्यो मौका हेर्नुहोस्, त्यो कुरामा अन्डरस्ट्यान्डमा आयो भने फेरि उसलाई चाहिँ फेरि बढाउनुहोस् अगाडि। उसित निराश नहुनुहोस्, उसका कुरा काटेर नहिँड्नुहोस्, उसलाई एकदमै प्रेम र सम्बन्धमा राख्नुहोस्। यसरी एल्डर्सहरूले डिकन्सहरूलाई ठिक ठाउँमा चाहिँ अर्डेन गर्न सक्छन्, नियुक्त गर्न सक्छन्, एनोइन्ट गर्न सक्छन् उनीहरूले। अनि यहाँनिर यस्ता व्यक्तिहरू उनको काम त्यतिमा सीमित रहँदैन। अब त्यहाँ सेवाको सम्पूर्ण भौतिक पाटोहरूमा मात्रै उनीहरूको काम रहँदैन। अब बिस्तारै प्रिचिङको पाटोमा तिनीहरू अगाडि बढ्दै जान्छन्, जसरी स्टिफनस बढेर गए, फिलिप बढेर गए। फिलिप त्यहाँका डिकन्स मात्रै थिएनन्, पछाडि गएर इभान्जलिस्ट पनि थियो उनी। अर्को प्रिचिङको पाटोमा उनी इभान्जलिस्ट थिए। यतातिर स्टिफनस इभान्जलिस्ट थिए। यस्तो किसिमको टिचर पनि थिए उनी।
मानिसहरूको मुखलाई चुप पारिदिए, बन्दै पारिदिए उनले मानिसहरूको मुखलाई। कस्तो उपयोगी मान्छे, कस्ता राम्रा मान्छे चुनिएछन्। आज हाम्रो मण्डलीमा यस्तै मान्छे चुनिउन्, यस्तै मान्छे मण्डलीमा आउन् र परमेश्वरको काम होस्। प्रिय हो, आज सेवा गर्नेहरूको निम्ति एकदमै आवश्यक कुरा हो यो। आज हामी आराधनाका सेवाहरू गरिरहेका छौँ, ठाउँ ठाउँमा यी कुराहरू नदेख्नु, खालि सञ्चालन गर्ने उद्देश्य मात्रै राख्नु मण्डलीको उन्नतिको कारण भइरहेको छैन। त्यसकारण मण्डलीको उन्नतिको निम्ति यी कुराहरू अत्यावश्यक छन्। हामीले यो कुरालाई ध्यानमा राख्नुपर्छ परमेश्वरको महिमाको निम्ति, ताकि मण्डली फल्दो फुल्दो भएर जाओस्, मण्डलीमा परमेश्वरको महिमा भएका हुन्। हो, आज मण्डलीमा जिम्मेवारहरू मात्रै भन्ने जुन पनि चलन हामी कहाँ छ, तर परमेश्वरले कस कसलाई चाहिँ त्यहाँका एल्डरहरू ठहराइसक्नु भएको छ। मानिसबाट अर्डेन भएका छैनन्, ठिकै छ, त्यसमा केही किसिमका फङ्सनल कुराहरूमा चाहिँ केही किसिमका मिस्टेक कहीँबाट भएका होलान्, तर हाम्रो अन्डरस्ट्यान्ड क्लियर होस्। मण्डलीमा जुन पनि जिम्मा सम्हाल्ने मुख्य व्यक्तिहरू भनेका प्राचीनहरू हुन्, एल्डरहरू हुन्, अध्यक्षहरू हुन्। अनि त्यसपछि उनीहरूलाई सहयोग दिनेहरू भनेका डिकन्सहरू हुन्, मिनिस्टर्सहरू हुन्, सहयोगीहरू हुन् उनीहरू। उनीहरूले एल्डर्सका प्रत्येक सेवकाईहरूमा उनीहरूले साथ दिनुपर्छ, सहयोग पुर्याउनुपर्छ। अनि प्रभुको काममा उनीहरूले एकदम साथ दिनुपर्छ। मण्डलीलाई अगाडि सँगै मिलेर सञ्चालन गर्नुको निम्ति उनीहरू चाहिँ एकदम हातमा हात मिलाउनुपर्छ। त्यस्ता खालका हुनुपर्छ एल्डर्सहरू, के अरे डिकन्सहरू भने। अनि तब मात्रै एडमिनिस्ट्रेसनको पाटो मण्डलीको एकदम राम्रो किसिमले सञ्चालित भएर जान्छ। शैतान पस्न पाउँदैन, धेरैजना होसियार बस्छन् त्यहाँनिर चाहिँ। शैतान पसेर जान पाउँदैन, पस्न पाउँदैन। त्यहाँ पसिहाल्यो भने पहिचान हुन्छ त्यस ठाउँमा चाहिँ, गलत कुरा प्रवेश गर्न पाउँदैन, पर्सन आफन्तवाद प्रवेश गर्न पाउँदैन, त्यहाँनिर हर किसिमका अरू विकृतिहरू पस्न पाउँदैनन्, उनीहरू होसियार हुन्छन्। त्यसै कारण पावलले मण्डलीका एल्डर्सहरूलाई भन्छन्, मण्डलीका ओभरसियर अथवा प्राचीनहरू, तपाईँहरूलाई परमेश्वरले रेखदेख गर्नेहरू ठहराउनु भएको छ। अब तपाईँहरू होसियार हुनु, पछिका दिनहरूमा तपाईँहरूकै बिचबाट नि यस्ता मण्डली व्यक्तिहरू निस्किन सक्छन्। पहिला राम्रा भएका व्यक्ति पछि नराम्रा भएर पनि जान सक्छन्। मण्डलीमा फेरि फुट र दलबन्दी ल्याउने मान्छेहरू खडा हुन सक्छन्। त्यसै कारण एकदम होसियार हुनुहोस् भनेर पावलले जसरी सम्झाए, तपाईँ हामी पनि होसियार हौँ। प्रत्येक स्थानीय मण्डलीमा होसियारीको निम्ति प्रत्येक विश्वासीले प्रार्थना गरिदिउँ र प्रत्येक सेवा गर्नेहरू आफ्नो ठाउँमा के हौँ, त्यो के हुन्, उनीहरू चाहिँ होसियार हुन् र परमेश्वरको काम होस्। अब धेरै कुराहरू हुँदाहुँदै पनि मैले यहाँनिर बन्द गर्नै पर्छ आज, किनभने हामीसित समय छैन। अब अरू कुराहरूको विषयमा हामी बिस्तारै अगाडिको अध्ययनहरूमा हामी हेर्दै जानेछौँ। मैले बाइबलको कुरा बताएको छु, कसैले ठेस ठोकर खाने काम नगर्नुहोस्। यदि तपाईँलाई बाइबल अनुसार ती कुराहरूको कतै कन्फ्युज भयो भने तपाईँले पर्सनल कन्ट्याक्ट गर्न सक्नुहुन्छ, होइन? मैले बाहिरको कुरा केही पनि गरेको छैन, सबै कुरा बाइबलमा भएका कुराहरू मैले तपाईँलाई देखाइरहेको छु। बाइबलमा त तपाईँ हामी सबै बाइबललाई स्वीकार्न सहमत छौँ भन्ने कुराहरू मलाई लाग्छ है। अनि तपाईँले सहज परमेश्वरको वचनलाई ग्रहण गर्नुहुन्छ भन्ने पनि मलाई लाग्छ। परमेश्वरको महिमा भएका हुन्। परमेश्वरको मण्डलीको जुन पनि एडमिनिस्ट्रेसनको पाटोमा जुन पनि कुराहरू हुन्छन्, ती अङ्गहरूको विषयमा मैले थोरै तपाईँलाई दुई थरीका अङ्गहरूको विषयमा मैले तपाईँलाई बताएँ। अब सारा विश्वासीहरूको भूमिकाको विषयमा पनि मैले त्यो कुरा बताएँ। र पनि हामी सबै मिलेर we are equally important, हामी सबै मिलेर तर के हौँ, वास्तवमा बराबर हौँ। कार्यगत रूपमा उनीहरू अगाडि पछाडि छन्, तर अधिकारको रूपमा उनीहरू प्रभुमा सबै के हुन्, बराबर हुन्। परमेश्वरले हामीलाई सहायता गर्नुभएको।